सेरिङ पोडकास्टमा स्वागत छ। आज हामी फेरि अर्को एपिसोड लिएर आइपुगेको छौँ। मसँग हुनुहुन्छ मेरो साथी मनिष, साथी सर है, व्यवसायी भनौँ या जे भनौँ, मेरो चाहिँ एकदम घनिष्ठ मित्र मनिष सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
कतिको व्यस्त हुनुहुन्छ अहिले?
व्यस्त भने अब ठिकै भनौँ न, अब यसमा चाहिँ आफूले गर्नुपर्ने कुराहरूलाई मिलाउँदै लिएर जाने त हो होइन, व्यस्तता भन्ने त्यस्तै छ अब।
सरलाई म सरकै पर्सनल कुराबाट गएँ म। हामी त एकदम एकअर्का मजाले चिनेको मान्छे, को कस्तो के भन्ने कुरा। अनि सर एकताका जुन एउटा प्लस टू पछि सिए पढ्ने भन्ने हिँड्नु भएको थियो, सिए बिचमा ओपन गर्नु, त्यसपछि फेरि एचआईमा आउनुभयो, म्यानेजमेन्टमा जानुभयो, अहिले कलेज चलाइरहनु भएको छ होइन। मैले त्यो सिए भनेको के हो र कसरी हुन्छ, किन छोड्नुभयो, कति युवाहरू त्यसमै अल्झिरहेको पनि देखाएको छु मैले, कति देखाएको छु कि होइन। उनीहरूले चाहिँ आफ्नो उमेरै बिताइरहेको हुन्छन् कि त्यसकै लागि पनि होइन। तपाईँको चाहिँ त्यो एउटा पृष्ठभूमि, त्यो एउटा अनुभव भोगाइ चाहिँ कस्तो रह्यो? मलाई त्यो सानो सिए कसरी त्यो सिएमा आफ्नो ऊर्जा आयो बन्छु भन्ने एउटा हौसला कहाँबाट आयो र त्यसको अनुभव चाहिँ सुनाउनु एकचोटि।
सर्वप्रथम त धेरै धेरै धन्यवाद है मेरो मित्र रोहनलाई, यसरी चाहिँ एउटा बोल्ने एउटा मौका दिएको मलाई, यसरी आएर आफ्नो कुराहरू चाहिँ सेयर गर्ने मौका दिएकोमा। अब सबै कुराहरू भन्दाखेरि त एउटा लामो नै कुरा हुन्छ, धेरै लामो कुरा हुन्छ होइन, तर समग्रमा एउटा भनौँ न सन्देशमूलक कुरामा त्यसलाई परिवर्तन गरेर भन्नुपर्दाखेरि चाहिँ अब हामीले त्यो जुन समयमा अब एसएलसी भन्ने समयमा एसएलसी दियौँ होइन, अब 13-14 वर्ष अगाडिको कुरा हो भनौँ। त्यति बेलामा समय परिस्थितिदेखि लिएर लगायत सबै कुराहरू बेग्लै थियो भनौँ न। अहिलेको परिवेश हेर्दाखेरि र त्यो बेलाको समय हेर्दाखेरि कतिपय परिवर्तनहरू त हामीले त्यति बेलामा कल्पना पनि नगरेका परिवर्तनहरू आजसम्म देख्दैछौँ भनौँ न होइन। अनि अब त्यो समयमा चाहिँ अब धेरैवटा कुराहरू थिए, तर हाम्रो चाहिँ अब नेपालको परिवेशमा अहिले पनि एउटा हदसम्म त्यसलाई भन्न सकिन्छ, नपढिकन केही हुँदैन भनौँ न। यहाँ चाहिँ अब अरू ठाउँ अरू देशहरू जस्तो भन्दा पनि हाम्रोमा चाहिँ अलिकति पढाइमा अलिकति अगाडि बढिएन पढिएन भने चाहिँ भोलिको दिनमा चाहिँ केही बन्न सकिन्न भन्ने खालको एकदम दुःख पाइन्छ होइन, अब केही पनि भइन्न होइन।
दुःख पाइन्छ, पढ्नुहोस् भने दुःख पाइन्छ भन्ने छ नि त।
अनि त्यो भनेको कारणले गर्दाखेरि चाहिँ अब भनौँ न हामीसँग चाहिँ टु बी रियली अनेस्ट पढ्नु बाहेक अप्सन पनि धेरै थिएनन् कि 13-14 वर्ष अगाडिको समयमा हेर्दाखेरि पढ्नुभन्दा अरू अप्सन पनि छैन।
अहिलेको बेला पनि छैन सर यो त।
अब अहिले तर त्यो पहिलाको समय हेरिकन अलिकति बढी स्कोपहरू बढिरहेछन् होइन, मान्छेहरू अवेर छन्, डाइनामिक स्कोपहरूमा जान सक्ने उनीहरूको चाहिँ अब त्यो प्लेटफर्महरू क्रिएट हुँदैछ होइन। त्यो पनि एउटा चाहिँ अब पोजिटिभ नै कुरा हो। तर पनि त्यो समयमा चाहिँ हाम्रो लागि भनेको पढ कि मर होइन।
हो।
अब त्यो भनिसके पछाडि अब पहिल्यैबाट त्यस्तो किसिमको मनुष्य थियो। अब पढाइमा त्यही अनुसारले जोड सानैदेखि लगाउँथ्यौँ। अब हामी चाहिँ अब भनौँ न हामी जुन स्कुलमा पढ्यौँ त्यो स्कुलमा पढ्दाखेरि चाहिँ कस्तो थियो भने अकाउन्टेन्सी भन्ने सब्जेक्ट एउटा हुन्थ्यो। अकाउन्टेन्सी सब्जेक्ट चाहिँ अब त्यति बेलामा अरू ठाउँमा अप्सनल हुन्थ्यो, इकोनोमिक्सहरूसँग रोज्नु पाइन्थ्यो भने हाम्रोमा चाहिँ स्कुलमा उहाँहरूले कम्पलसरी जसरी नै राख्नु भएको थियो अकाउन्टेन्सीलाई, सबैजनाले पढ्नु पर्थ्यो भनौँ न। त्यति बेलामा साइन्स म्यानेजमेन्ट केही हुँदैन थियो होइन।
हो।
स्कुल भनेको अब 10 क्लाससम्मको लागि त सबै सरलै हुन्थ्यो। अनि त्यस पछाडि त्यो अकाउन्टेन्सी भन्ने सब्जेक्ट चाहिँ हाम्रो कस्तो थियो भन्दाखेरि अब 8 क्लासबाट हामीलाई चाहिँ इन्ट्रोड्युस भयो भनौँ होइन, इन्ट्रोड्युस भयो। त्यस पछाडि अब सुरुमा हाम्रो जुन शिक्षक सरले पढाउनुहुन्थ्यो हामीलाई, उहाँको चाहिँ अब भनौँ न टिचिङ मेथोलोजी अलिकति फरक बेग्लै किसिमको थियो। उहाँको चाहिँ कस्तो किसिमको विचार थियो भने पहिला याद गर, त्यस पछाडि बिस्तारै आफै बुझिँदै आइन्छ भन्ने सोच थियो क्या। त्यसरी उहाँको चाहिँ डेलिभरी हुन्थ्यो होइन। अब अकाउन्टेन्सी भनेको त अब भनौँ न धेरैवटा कुराहरू छन् त्यसमा होइन, हिसाब गर्नु पऱ्यो सबै कुराहरू। अब याद हुनेसम्म अब त्यो भनौँ न त्यो उमेरमा याद हुनेसम्म याद गरेर हामीले गर्थ्यौँ, त्योभन्दा बाहेकको त कसरी गर्न सक्ने, त्यो पुरै कुरा याद गरेर दिमागमा राख्न सकिन्न होइन। तर उहाँ चाहिँ पहिला याद गर्नु पऱ्यो, त्यस पछाडि बल्ल अनि बुझिन्छ, बुझ्दै आइन्छ भन्ने खालको उहाँको त्यस्तो थियो। अनि त्यो गर्दाखेरि अब अकाउन्टेन्सी अलिक गाह्रो लाग्थ्यो क्या मलाई, धेरै गाह्रो लाग्थ्यो। अब कसरी भयो नै बुझिँदैन थियो होइन। अब थाहा छ अब यो हो, यहाँ जान्छ, यसरी यहाँ लेख्नुपर्छ भन्ने थाहा छ, तर किन, कहाँबाट आयो, कसरी हुन्छ, किन यसरी गर्नुपर्ने हो भन्ने कुराहरूको जानकारी भएन। अनि त्यो एकदम गाह्रो लागेको सब्जेक्ट थियो, गाह्रो आफूलाई महसुस हुन्थ्यो। अनि त्यति बेलामा चाहिँ हाम्रो जुन सर हुनुहुन्थ्यो उहाँको आफ्नो व्यक्तिगत कारणले गर्दाखेरि उहाँले सेसनको मध्यमै चाहिँ उहाँले ड्रप गर्नुभयो हामीलाई पढाउनलाई। अनि त्यस पछाडि उहाँको ठाउँमा अर्को एकजना टिचर आएर चाहिँ क्लास लिनुभयो अकाउन्टको लागि। अनि त्यस पछाडि उहाँ आइसके पछाडि उहाँको चाहिँ पढाउने तरिका अलिक बेग्लै थियो भनौँ न। उहाँले चाहिँ कसरी पढाउनुहुन्थ्यो भन्दाखेरि पहिला बुझ्नु पऱ्यो, बुझेर सबै कुरा गर्न सकियो भने चाहिँ अनि त्यस पछाडि जुनै पनि समस्याको सवाल आफूले गर्न सकिन्छ, पहिला बुझ्नु पऱ्यो, कण्ठ गरेर त सकिन्न भनेर उहाँको बेग्लै अप्रोच थियो। अनि त्यस पछाडि उहाँको त्यो किसिमको चाहिँ पढाइले आफूमा त्यो परिवर्तन जुन आउँदै गयो होइन, आफूले बुझ्दै गयो, गर्दै गयो, आफ्नो क्षमता त्यसमा वृद्धि भएको आफूले अनुभव गर्दै आए पछाडि चाहिँ आफूमा त्यो छुट्टै किसिमको सोच बन्दै गयो क्या। भनेपछि हिजोसम्मको मलाई त्यो किसिमको एकदम गाह्रो अप्ठ्यारो लागेको सब्जेक्ट आज चाहिँ बुझेर जाँदाखेरि त्यो चाहिँ बिस्तारै सजिलो हुँदै आयो होइन, आफूले गर्न सक्ने आफ्नो क्षमता चाहिँ त्यहाँनिर छ भन्ने खालको जस्तो हुँदै आयो।
सजिलो।
अनि उहाँ सरले चाहिँ त्यति बेलामा भन्नुहुन्थ्यो अकाउन्टेन्सीमा चाहिँ अब भोलिको दिनमा अब्बल भएर गएपछि सिए बन्ने हो भन्नुहुन्थ्यो क्या। अनि त्यस पछाडि अझै पनि मलाई याद छ उहाँले भन्नुभएको एउटा साइनको लाख रुपियाँ भनेर भन्नुहुन्थ्यो होइन। अब आजको दिनसम्म पनि अब लाख रुपियाँ भने थोरै रकम होइन होइन, तर त्यो बेलामा अब एउटा साइनको लाख रुपियाँ भनेर भन्दाखेरि त अब मैले चाहिँ मेरो दिमागमा के भयो भन्दाखेरि अब जुन पढेर आफूले आफ्नो चाहिँ जुन अवस्था त्यो ठाउँमा पुऱ्याउँछु भन्ने एउटा सोच आफ्नो विचार लिएको थियो, पक्कै पनि मलाई चाहिँ यो सिएले चाहिँ त्यो किसिमको कुरामा चाहिँ सम्भव गर्नको लागि सहयोग गर्छ भन्ने खालको त्यो किसिमको मनसाय त्यही बेलादेखि बन्यो होइन। अनि त्यो किसिमको एउटा चाहिँ मेरोमा भनौँ न एउटा सुरुवात त्यहाँबाट भयो, त्यो एउटा कन्सेप्टको सुरुवात त्यहाँबाट भयो। अब सिए त भन्नुभयो, तर मैले चाहिँ अब आफू भनौँ न आफ्नो सराउन्डिङमा घर परिवारदेखि लिएर आफन्त इष्टमित्र दाजुभाइ साथीभाइ सबसँग बुझ्दाखेरि चाहिँ अब त्यति बेलामा अहिलेको जस्तो इन्टरनेटको त्यति धेरै प्रयोजनमा आइसकेको थिएन होइन। अनि कसैलाई पनि त्यो सिएको बारेमा केही कुराहरू चाहिँ राम्रो जानकारी नै थिएन भनौँ न होइन, राम्रो जानकारी थिएन। बस सबैजनाको मुखमा एउटा के हुन्थ्यो भन्दाखेरि यो फलामको चिउरा हो होइन, निल्न गाह्रो हुन्छ, फलामको चिउरा निल्न गाह्रो हुन्छ। अनि त्यो भइसके पछाडि ल अब आफ्नो चाहिँ सोच चाहिँ के छ भन्दाखेरि त्यसले आफूलाई दिने अवस्थाको जुन त्यो कल्पना गरेँ मैले होइन, त्यसले गर्दाखेरि चाहिँ मलाई अब मैले चाहिँ केही गरी हुन्छ यसमा राम्रो गरेर अब अगाडि बढ्नुपर्छ, म त्यहाँसम्म पुग्नुपर्छ भन्ने सोच त्यहाँबाट बन्यो। त्यसरी अब मेरो त्यति बेलामा पनि अब अकाउन्टेन्सीमा बिस्तारै राम्रो गर्दै आएँ। अब एसएलसी दिएँ, एसएलसीमा पनि अब अकाउन्टेन्सीमा मलाई याद भएसम्म अब एकुरेटली ठ्याक्कै त याद भएन, तर अब 85 नै स्कोर छ मेरो होइन।
नाइस।
त्यसमा त्यसरी तपाईँको चाहिँ एकदम भनौँ न त्यो किसिमको अचिभमेन्ट चाहिँ आफूले पढेर गरेर अब किनभने दिमागमा चाहिँ अकाउन्टमा राम्रो हुनुपर्छ, त्यति बेलाको बुझाइ भनेको सिए पढ्नलाई अकाउन्टमा राम्रो हुनुपर्छ होइन। अनि त्यस पछाडि एसएलसीमा पनि त्यति बेलामा अब अहिले पो ग्रेडिङ सिस्टम आयो, ए प्लस भनिन्छ होइन, ए भनिन्छ, अब त्यति बेलामा डिस्टिङसन भनिन्थ्यो होइन, डिस्टिङसन लिएर आउन सफल भइयो। अनि त्यस पछाडि +2 जोइन गरियो। +2मा चाहिँ अब मलाई त सिए बन्नु छ होइन, अब सिए बन्नु छ भनिसके पछाडि त डेफिनेटली मैले रोज्ने भनेको म्यानेजमेन्ट हुन्छ होइन। त्यति बेलामा अब अहिले त ठ्याक्कै चेन्ज भयो, त्यति बेलामा बुम भनिन्थ्यो होइन, बुम भनिन्थ्यो। अब बिजनेसको चाहिँ हाम्रो उ थियो सेलेक्सनमा। अनि त्यस पछाडि होटल म्यानेजमेन्टको भर्खर भर्खर चाहिँ चल्दै थियो भनौँ है, त्यति बेलामा होटल म्यानेजमेन्ट भर्खर भर्खर चल्दै थियो। अनि त्यस पछाडि अनि कम्प्युटर साइन्सको पनि भर्खर भर्खरै सुरु हुँदै थियो होइन, त्यति धेरै उ थिएन।
भर्खर भर्खर।
अनि बिजनेस चाहिँ त्यहाँनिर अलिक बढी प्रायःको म्यानेजमेन्टमा जाने भनेको बिजनेस पढ्थेँ होइन। आफू त अब सिए पढ्ने भइसके पछाडि अब आफूले म्यानेजमेन्ट चाहिने, म्यानेजमेन्ट नै पढ्नुपर्छ, म्यानेजमेन्टमा बिजनेस पढ्नु पऱ्यो। अनि त्यस पछाडि त्यो सबै कुराहरू गरेर +2 भनौँ न एउटा अब छोटो मिठो याद हुन्छ अब अहिले सम्झिँदाखेरि होइन। अब त्यसरी चाहिँ त्यहाँ पनि पार गरेर अब सिए पढ्नलाई इन्डिया जानुपर्छ भन्ने चाहिँ अब सोच अब बनाउँदै होइन, अब 11-12 पढ्ने हो, त्यस पछाडि चाहिँ अब सिए पढ्नलाई इन्डिया जाने हो भनेर सोच बनाइयो। 11-12 पनि कटाइयो। त्यस पछाडि अब त्यसमा पनि आफ्नो एउटा राम्रै थियो पकड थियो अकाउन्टमा, 11-12मा पनि अझ स्कुलमा भन्दा पनि बेसी पकड भयो भन्नु पर्दाखेरि बोर्डमा केही कारणले गर्दाखेरि चाहिँ अब अलिकति कम स्कोर भयो, तर इन्टरनल स्कोर्सहरू हुँदाखेरि 100मा 95 96 स्कोर हुन्थ्यो अकाउन्टमा है। अनि त्यस पछाडि आफूलाई दिमागमा के थियो भन्दा सिए बन्नलाई अकाउन्ट राम्रो हुनुपर्छ, अकाउन्ट राम्रो हुनुपर्छ, पहिल्यैदेखि नै त्यो आफ्नो सोच एउटा गन्तव्य आफूले विचार गरिसकिसके पछाडि त्यहाँ जाने बाटोको लागि चाहिँ तयारी गरिँदो रहेछ होइन।
त्यसमै लगाव बढी हुन्छ।
अनि आफूलाई त मनपर्ने सब्जेक्ट होइन, आफूले त्यसमा इच्छा जगाइयो, सबै कुरा गरियो। अनि त्यो हुँदा हुँदा अब 12 पनि सकियो। अनि अब इन्डिया जाने टाइम आयो। इन्डिया जाने टाइम आउँदाखेरि अब हामी त अब यहीँ काठमाडौँमा जन्मेको, हुर्केको, बढेको, सबै कुराहरू परिवेश यसैमा भयो हाम्रो होइन, हुर्काइ बढाइ सबै कुराहरू यसैमा भए।
अब त्यति परिवारहरूबाट धेरै बाहिर बस्नुपर्ने अवस्था पनि भएन अहिलेको समयसम्म। 11-12 पढ्दाखेरि पनि खासै भन्यो भने आफ्नो सराउन्डिङ बाहेकको अरू कुराहरूमा हामी त एक्सपोजै हुन पाएका थिएनौँ। भन्नुपर्दा भनौँ न एउटा कुवाको भ्यागुता जस्तै भनौँ न, केही केही कुराहरू आफ्नो सराउन्डिङ बाहेकको थाहा नभएको, त्यसरी चाहिँ त्यो अवस्थाभन्दा बाहिर नपुगेको है। अनि त्यस्तो किसिमको अवस्थाबाट अब चाहिँ के हुँदाखेरि अब इन्डिया जाँदाखेरि त अब एक्लै जानु पऱ्यो। एकजना साथी हुनुहुन्थ्यो मसँग त्यति बेलामा, हामी दुईजना थियौँ। अनि एकजना दाई हुनुहुन्थ्यो, नेपाली दाई, हामीले पहिला कन्ट्याक्ट गरेको, उता नै बसेर पढ्दै गर्नुभएको। अब एउटा सपोर्ट कतै न कतैबाट कन्ट्याक्ट त अब आफूले बनाइन्छ होइन, त्यहाँ पुगिसके पछाडि केही सहयोग मिल्छ कि भनेर। अनि उहाँहरूले सहयोग पनि गर्नुभयो, नगर्नुभएको होइन, मजाले सहयोग गर्नुभयो। अनि यहाँबाट गइयो हामी चाहिँ। अब त्यति बेलामा बस लाग्थ्यो दिल्लीको, 3 दिन जस्तो लाग्थ्यो भनौँ न। अनि अर्को त फ्लाइट भयो। हामी चाहिँ अब गाह्रो हुन्छ भनेर फ्लाइटै लियौँ, फ्लाइटबाट गयौँ होइन। अनि अब नेपालको एयरपोर्ट अब 20 मिनटमा भित्र छिरे पछाडि सकिहाल्यो होइन। 20 मिनट पनि भन्नु खास त अहिले पो अलिकति अझै उनीहरूले वृद्धि गरे होइन। त्यति बेलामा त 14-15 वर्ष अगाडिको कुरा त छिर्ने बित्तिकै सकिसक्यो भन्दा नि हुन्थ्यो होइन, त्यस्तो किसिमको अवस्थामा थियो।
थिएन थिएन।
अनि त्यहाँबाट अब जब हामी ल्यान्ड गऱ्यौँ इन्दिरा गान्धी दिल्लीमा है, त्यस पछाडि त्यो त यति विशाल र त्यो ठुलो लाग्यो, यति धेरै चाहिँ त्यहाँ प्रविधिहरू प्रयोग भएको देख्न पाइयो होइन। अब कम्प्लिटली एउटा एकदमै त्यहीँ साइडमा भएको इन्डिया पनि यत्रो ठुलो रहेछ र यस्तो रहेछ भन्ने खालको आफूमा चाहिँ त्यो सोच नै एकदम बदलियो भनौँ न। त्यो ठाउँप्रतिको सोच एकदम बदलियो। अब पक्कै पनि यस्तो ठुलो ठाउँमा आइसके पछाडि केही न केही ठुलो गर्न सकिन्छ भन्ने खालको अझै पनि त्यो आफूमा चाहिँ त्यो इच्छा शक्ति बढेर आयो भनौँ, त्यो देखिसके पछाडि होइन। अब हाम्रो त एयरपोर्ट छिर्ने बित्तिकै निक्लिहाल्यौँ। त्यहाँ त अब हामी इन्दिरा गान्धी एयरपोर्टमा निस्किँदाखेरि 1 घन्टा जस्तो लाग्यो होला, यता उता घुम्दा घुम्दा कता हो कता हो। यहाँ हाम्रो काउन्टर 1 2 3 थियो, त्यहाँ जाँदाखेरि त एदेखि जेडसम्म रहेछ क्या काउन्टरै होइन, कहाँ हो कहाँ हो है। सो त्यसरी चाहिँ अब हामी बल्ल बल्ल निस्क्यौँ त्यहाँबाट। अब 2-4 दिन त अब नौलो थियो सबै कुराहरू। अब त्यही बेलामा पनि उनीहरूको हाइवेजहरू होइन, अब एकदम ठुला ठुला दिल्लीका होइन, मेट्रो सिटी थियो त्यो बेलामा है। मेट्रो सिटी भनेको त्यो बेलामादेखि मेट्रो सिटी भएको है। अनि त्यस्तो किसिमको सबै कुराहरू भएका थिए। अनि अब सुरुको क्षणहरू त रमाइलै बित्यो भनौँ न। अब नौलो थियो, नयाँ सबै कुराहरू आफूलाई अनौठो लाग्ने, नयाँ एक्सपिरियन्स हुने होइन, यस्तो उस्तो अब विभिन्न प्रविधिहरू देख्न पाइने होइन।
सुरु सुरु नयाँ मात्र रमाइलो भइहाल्छ।
अब यसरी पनि सहरहरू चाहिँ चलिरहेका रहेछन्, आफू आएको ठाउँभन्दा कति फरकहरू रहेछन् होइन।
फरक छ।
त्यस्तो गर्न पाइयो, देख्न पाइयो, अनुभव गर्न पाइयो। त्यसले गर्दाखेरि पनि आफूलाई चाहिँ त्यो पहिलो समय अलिक बढी नै भनौँ न त्यसैमा घुलमिलेर बित्यो। अनि अब त्यस पछाडि क्लासेसहरू जोइन गर्ने क्रममा गयौँ। अब सिए चाहिँ एउटा कस्तो रहेछ भने अब हामी त कन्भेन्सनल्ली स्कुलमा जोइन गरे पछाडि स्कुल गयो, स्कुलको प्रिमिसेसभित्र बस्यो, सबै कुराहरू त्यहीँ बितायो आयो होइन। कलेजमा कलेज गयो, त्यसको प्रिमिसेस एरियाभित्र बस्यो, त्यस पछाडि त्यहाँनिर आफ्नो क्रियाकलाप सक्यो, आयो, फिर्ता आयो होइन। सिए चाहिँ अलिकति फरक किसिमको हुँदो रहेछ। जस्तै त्यसमा चाहिँ हामीले अब इन्स्टिट्युटमा क्लासेसहरू जोइन गर्नुपर्ने, त्यसको कलेज भनेर नहुने है। अनि त्यसमा पनि कुनै इन्स्टिट्युटमा सबै सब्जेक्ट्सहरू पढ्न पर्नेहरू एकै ठाउँमा राखेर पढाउने पनि हुन्थे र कुनै कुनै चाहिँ अब त्यहाँनिर टिचरहरू एकदम पर्टिकुलर सब्जेक्टको लागि एकदमै एक्सपर्ट टिचर्सहरूको चाहिँ हाई डिमान्ड हुने, उनीहरूले आफ्नो सब्जेक्ट म्याटर मात्रै पढाउने, अनि त्यो सब्जेक्ट मात्रै पनि पढ्नलाई चाहिँ त्यो जोइन गर्न पाउने खालको हुन्थ्यो क्या, फरक फरक छुट्टै छुट्टै। अब आफ्नो लागि त त्यस्तो भनेको त एकदमै बेग्लै अनौठो भयो क्या होइन। अनि अब हामी त यहाँनिर 20-30 जना एउटा क्लासमा बसेको, टिचर आउनुहुन्थ्यो, सबैजनालाई हेर्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो, सोध्नुहुन्थ्यो, पढाउनुहुन्थ्यो, त्यो किसिमको वातावरण पढ्दै सिक्दै आएको। त्यहाँ गइसके पछाडि त्यो जुन अब एक्सपर्ट टिचर्सहरूको क्लासेसहरू हुन्थ्यो, उहाँहरूको भनेको ठुलो ठुलो हलमा हुन्थ्यो होइन। लगभग लगभग 150-200 जना जतिको उहाँहरूले चाहिँ क्लासेसमा एउटा क्लासमा सिङ्गल क्लासमा एउटा सिफ्टमा राख्नुहुन्थ्यो होइन। त्यहाँनिर चाहिँ क्लासरुमहरू भनेको ठुल्ठुलो हलमा थिएटर स्टाइलमा राखेका हुन्थे, जस्तै लेभल लेभल उनीहरूको चाहिँ हाइटमा पुऱ्याएर गरेर थिएटर स्टाइल चाहिँ एउटा मुभी हलको जस्तो बनाइएको हुन्थ्यो होइन। अनि त्यसमा बिचमा तपाईँको सेन्टरमा टिचर बस्नुभएको हुन्थ्यो, दुईपट्टि उहाँको साइडमा चाहिँ प्रोजेक्टरहरू लगाइएका हुन्थे। अनि प्रोजेक्टर चाहिँ लाइभ क्यामेरा हुन्थ्यो उहाँहरूको, लाइभ क्यामेरा उहाँको भएको डेस्कमा चाहिँ त्यहाँनिर चाहिँ फिड दिइरहेको हुन्थ्यो। अनि त्यहाँ चाहिँ उहाँहरूले के गर्नुहुन्थ्यो भने पढाएको कुराहरू सबै त्यहाँ आफ्नो हातले लेख्नुहुन्थ्यो। त्यो हातले लेखेका कुराहरू चाहिँ त्यो क्यामेराले त्यहाँनिर चाहिँ रेकर्ड गरेर अनि लाइभ त्यहीँनिर जे भइरहेको रियल टाइममा त्यहाँ डिस्प्ले गरिरहेको हुन्थ्यो। उहाँहरूले माइक्रोफोन लाउनु भएको हुन्थ्यो, स्पिकर लगाएको हुन्थ्यो कोठाभरि, उहाँहरूले बोल्नुभएको चाहिँ माइक्रोफोनबाट चाहिँ सबैले सुन्ने गरी गरेका हुन्थ्यो। त्यत्रोजनामा त बोलेर सुनेर सम्भावना हुँदैन।
अनि त्यो किसिमको चाहिँ त्यहाँ माहौल रहेछ भनौँ न पढ्नुपर्ने है। अब आफ्नो लागि त कम्प्लिटली डिफ्रेन्ट, आफू त अहिलेसम्म पढ्दाखेरि 20-30 जना बसिरहेको क्लासरुममा टिचरले मजाले चाहिँ आफूलाई समय दिएर होइन, आफूलाई भएका समस्याहरूलाई हल गरेर त्यसरी पढाइरहेको, त्यहाँ गएर जाँदाखेरि त त्यो हुलमुलमा होइन कोचेर गएर बसेर होइन, अब त्यहाँ कोही आउँछ आउँदैन ठेगान हुँदैन, कसैले केही मतलबै छैन कि होइन, एकदम एउटा फ्री इन्भाइरोमेन्ट भनौँ न, फ्री
आफै पढो जस्तो अरूले पढायो, यहाँ त्यहाँ पढाइन्छ, उहाँ चाहिँ आफै पढ्नु पऱ्यो, आफै खोज्नु पऱ्यो।
आफै पढ्नुपर्ने, आफै आफै पढ्नुपर्ने, आफै बुझ्नुपर्ने, सबै आफै गर्नुपर्ने होइन। अनि त्यस पछाडि त्यो किसिमको चाहिँ अब स्टाइल रहेछ भनौँ न सिएको। अब अरू त त्यहाँनिर अरू सब्जेक्ट म्याटरको लागि त कलेजै हुन्थ्यो होइन, त्यहाँ गएर पढ्ने त हाम्रो जस्तै नै हो, अरू कुरा सेमै हुन्थ्यो, तर पर्टिकुलरली सिएको लागि चाहिँ अलिक फरक र बेग्लै त्यो किसिमको रहेछ होइन। अनि त्यहाँ गइसकेपछि पछाडि त्यो देखियो अब क्लासेसहरू डिफ्रेन्ट रहेछन्, ल ठिकै छ अब यसरी नै पढ्नुपर्ने रहेछ पढाइ भन्ने भयो, पढ्न सुरु गरियो, सबै कुराहरू गर्न थाल्यौँ है। अनि त्यस पछाडि अब बिस्तारै दिनहरू बित्दै गए। अब अहिले भन्दाखेरि पोलिटिकल्ली करेक्ट म नहुन सक्छु, अफेन्सिभ अलिकति सुनिन सक्ला होइन, तर मेरो आफ्नो व्यक्तिगत भोगाइ र बुझाइमा इन्डिया सबैजनाको लागि नहुन पनि सक्दो रहेछ कि होइन, सबैजनाको लागि सुइटेबल नहुन पनि सक्दो रहेछ, सुइटेबल नहुन सक्दो रहेछ, अब धेरै कारण विविध कारणहरूको बस होइन।
सुटेबल हुन्छ।
अनि त्यस पछाडि अब भनौँ न धेरैवटा च्यालेन्जेसहरू अप्ठ्यारोहरू सबैजनालाई त्यो किसिमको चाहिँ फेस गर्न सक्ने अब क्षमता हुन सक्ला नहुन सक्ला, धेरैवटा कुराहरूले फरक पर्न सक्लान् होइन। अनि त्यो हुँदाखेरि चाहिँ अब त्यहाँ कतिपय त्यस्तो किसिमको चाहिँ अब भनौँ न त्यो परिवेशमा फेस गर्नुपर्ने च्यालेन्जेसहरू धेरै थिए। अनि त्यहाँ चाहिँ अनि मलाई अर्को पनि एउटा ठुलो च्यालेन्ज चाहिँ के भयो भन्दाखेरि त्यहाँको खाइपिई चाहिँ मेरो लागि त्यति सुइटेबल भएन क्या होइन। अब होस्टेल बस्यो त्यहाँनिर गएर सबै कुराहरू चाहिँ त्यहाँनिर बन्दोबस्त हुन्छ, अब एक्लै फर्स्ट टाइम गएको त्यो आफ्नो चाहिँ ठाउँबाट चाहिँ त्यसरी सबै कुरा आफैले हेर्नुपर्ने, आफूले आफूलाई रेख्दै गर्नुपर्ने गर्ने जस्तो त्यस्तो अवस्थामा चाहिँ पहिलोचोटि त्यसरी गएर बसेको। अनि खाइपिईले त्यहाँको खानाले भनौँ न आफूलाई सुइटेबल भएन र म चाहिँ एकदम रेगुलर रूपमा बिरामी हुन थालेँ कि होइन, एकदम हप्ता दिन जस्तोमा बिरामी भइरहने क्या। अनि त्यति बेलामा अब कस्तो हुन्थ्यो भने अब बिरामी भइराख्ने, बिरामी चाहिँ अब त्यो खानाले हुनै आफूलाई चाहिँ एडजस्टै गर्न गाह्रो भइरहेको भनौँ न होइन। त्यो खानेकुराहरू खाइसकेको केही समय पछाडि त्यसरी बिरामी भइरहने त्यस्तो चाहिँ लगातार रूपमा भयो। क्लासेसहरू पनि धेरै छुटे मेरा होइन। अनि त्यस पछाडि अब त्यति बेलामा चाहिँ एउटा इन्स्टेन्समा के भयो भन्दाखेरि अब मेरो चाहिँ परिवारसँग भनेको एकदम ओपन रिलेसनसिप छ होइन, त्यसमा चाहिँ सबैजना एकदम खुलेर प्रष्ट रूपमा चाहिँ आफूलाई लागेको कुराहरू सेयर गर्ने त्यस्तो किसिमको वातावरण भएको छ हाम्रो पहिलेबाटै होइन। अनि अब त्यति बेलामा पनि अनलाइन कुरा गरिन्थ्यो, घरमा कुरा गरिन्थ्यो, अब सबै कुराहरू नै आफूलाई भएका गाह्रो अप्ठ्यारो साह्रो सबै कुराहरू नै मजाले जसरी जस्तो भएको जस्तो आफूले अनुभव गरेको अनुभव गरे अनुसारको सरासर त्यो कुराहरू सेयर गरिन्थ्यो।
हो।
अनि एकचोटि त्यस्तै एउटा समयमा के भयो भन्दाखेरि चाहिँ एकजना दाइ मसँग बसिरहनु भएको थियो रुममा, म त्यसरी नै घरमा कुरा गरिरहेको थिएँ। अनि मलाई त्यति बेला पनि थोरै ज्वरो आइरहेको थियो। अनि मैले त्यसरी नै अब अलिअलि थोरै ज्वरो आइरहेको छ भनेर घरमा कुरा गरेँ, ल ठिकै छ अब खानासाना खाएर सुत्ने यताउति भन्ने भनेर कुरा गरेर फोन राखेँ। अनि त्यस पछाडि उहाँले मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ यसरी अब तिमीले चाहिँ अब अहिले तिमीलाई टलरेबल छ, तिमीले चाहिँ केही पनि गर्न नगरे पनि तिमी आफूले आफूलाई सम्हाल्न सक्ने अवस्थाको छौ, त्यति धेरै गाह्रो भएको छैन भने त्यस्तो किसिमको तिमीले कुरा घरमा सेयर गर्दाखेरि चाहिँ फोन राख्नुभयो मम्मीले, तर मम्मीलाई चाहिँ तिमीलाई 104 ज्वरो आएको जस्तो अनुभव हुन्छ त्यहाँ बसेर टाढा बसिसके पछाडि होइन, त्यो चाहिँ अनावश्यक कुराहरू मनमा खेल्छन्, एकदमै गाह्रो भएको छ कि भन्ने सोच आउँछ।
टाढा भएपछि
त्यो भए पछाडि चाहिँ उहाँहरूले एकदम चिन्ता लिनुहुन्छ त्यस्तो किसिमको चाहिँ। अब तिमी त यहाँ आनन्दले बसिरहेको हुन्छौ, तिमीलाई अलिकति गाह्रो भएको हुन्छ होइन, तर तिमीले अलिकति गाह्रो भयो भनेर त्यहाँ भन्नुको कारण त्यहाँनिर चाहिँ एकदम धेरै ठुलो समस्या भयो जस्तो सोच हुन्छ।
हो हो।
टाढा बसेपछि आफ्नो अगाडि नबसी देखिँदैन, नदेखे पछाडि त्यस्तो समस्या हुन्छ है भनेर। अनि त्यस पछाडि मलाई रियलाइज भयो भने आफूलाई भएका कठिनाइहरू चाहिँ कतिपय आफूले सहन सकिने रहेछ र आफूले त्यसलाई चाहिँ आफैसँग भनौँ न समेटेर राख्न सक्ने रहेछ भने सबै कुरा त्यही अनुसारले पनि प्रकट गर्नु पर्दैन रहेछ होइन। त्यो गर्दाखेरि पनि अन्य कुराहरूलाई चाहिँ भनौँ न अब आफ्नो शुभचिन्तकहरूलाई त्यो किसिमको चाहिँ एउटा मानसिक तनाव पनि हुँदैन रहेछ होइन, त्यस्तो किसिमको चाहिँ हुँदो रहेछ भन्ने सोच बन्यो त्यहाँबाट होइन। धेरैवटा कुराहरू चाहिँ सिक्ने मौका मिल्यो भनौँ होइन। अनि त्यस पछाडि अब बिरामी हुने क्रममा म 6 महिना जस्तो टोटल बसेँ दिल्लीमा, लक्ष्मीनगरमा बसेँ होइन। त्यो टाइममा अब कस्तो भयो भन्दाखेरि इक्जाम आउने लगभग लगभग 1.5 महिना जस्तो अगाडिदेखि चाहिँ अलिकति बढी बिरामी हुन थालेँ होइन।
अँ,
अलमोस्ट एक महिना जस्तो नै म चाहिँ भनौँ न बेड रेस्टै जस्तो भएँ होइन।
उम्, अँ,
अनि त्यसमा चाहिँ कस्तो भयो भन्दाखेरि मलाई टाइफाइड भइरहेको थियो।
उम्,
अनि म चाहिँ त्यहाँ फिजिसियनहरूलाई देखाउँदाखेरि अब बडीमा चाहिँ ब्लडको मात्रा एकदम कम छ, अब अनारको जुस खाऊ भनेर उहाँहरूले रेकमेन्ड गर्नुभयो होइन।
उम्, उम्, उम्,
त्यहाँ जुस त अब सबैतिर पाउने फ्रुट जुसहरू रियल रियल भने फेरि बट्टाको रियल होइन कि साँच्चीकैको भन्नु खोजेको होइन, त्यो मेसिनले जुसरले बनाएको जुसहरू होइन, फ्रेस जुसहरू।
अँ, अँ, रियल, अँ, फ्रेस जुस हो।
अनि त्यस पछाडि अनारको जुस एभ्रिडे खान थालेँ, अब रगतको मात्रा कम छ खानु पऱ्यो भनेर होइन। अनि अब त्यस पछाडि विकनेस भइहाल्ने।
अँ,
अनि त्यस पछाडि त्यो खाँदै गर्दाखेरि चाहिँ बिस्तारै मलाई घाँटी दुख्दै आएको चाहिँ अनुभव हुँदै आयो। अनि त्यो दुखाइ चाहिँ एकदम बढ्दो रूपले भइसके पछाडि अनि म फेरि त्यहाँ चेकअपको लागि गएँ।
उम्,
अनि यसरी घाँटी दुखिरहेछ भनेर भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने त्यो जुन चिसोपन छ उसको होइन, त्यो जुसको चिसोपनले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि मेरो त्यो विक भएको समयमा हुँदाखेरि चाहिँ त्यसले चाहिँ त्यहाँनिर तासेर घाउहरू भएर होइन तपाईँको चाहिँ अब अल्सर भएको छ भनेर भन्नुभयो।
जसको उम्, अँ, उम्, अँ,
मेरो त दिमाग नै एकचोटि अब अल्सर भन्ने नाम सुनिसके पछाडि त ल अब के हो भन्ने भयो होइन।
उम्, डर, अँ,
अनि म त आत्तिएँ एकछिन। अनि त्यस पछाडि भन त उहाँले अब औषधि खाएर त्यो कन्ट्रोल हुन्छ भनेर भन्नुभयो होइन।
अँ, उम्,
अनि त्यस पछाडि अब विडम्बना कस्तो भने यता फिभर टाइफाइड पनि हुने अनि यता चाहिँ अल्सर भनेर घाँटीबाट पनि अब केही खान नमिल्ने क्या, औषधि नै खानुपर्ने, खानेकुरा केही खान नसकिने क्या, त्यस्तो अवस्था भयो।
उम्, उम्,
अनि त्यस पछाडि अब कतिपय ठाउँहरूमा डिफ्रेन्ट काइन्ड अफ औषधिहरू चाहिँ खाएँ मैले होइन।
उम्,
अनि त्यसमा चाहिँ कुनैले पनि त्यस्तो राम्रो तरिकाले मलाई हिल गरिरहेको थिएन, म भनौँ न सुधार भइरहेको थिएन होइन।
अँ,
अनि एउटा पोइन्टमा त अब कस्तो पनि सोच आयो भन्दाखेरि अब यो भन्दा अब बेसी भयो भने त अब मैले चाहिँ आफ्नो घरमा परिवारहरूलाई चाहिँ खबर गरेर अब लिन बोलाउनु पर्छ कि भन्ने खालको नै अवस्था भयो क्या।
उम्, अँ, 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 यो कुरा घरमा थाहा छ?
जुन चाहिँ मैले अब आजसम्म पनि त्यो कुरा चाहिँ मैले घरमा सेयर गरेको छैन।
ए,
अब यो सुन्दाखेरि अब एकदम अनौठो लाग्छ होला होइन।
अँ,
अनि त्यस पछाडि मैले लास्टमा अब एउटा फिजिसियनलाई म ट्राई गर्छु, अनि त्यस पछाडि पनि भएन भने चाहिँ म अब घरमा चाहिँ यो खबर गरेर बोलाएर अनि त्यस पछाडि त्यो ठाउँबाट फर्केर आउँछु भन्ने खालको सोच भएको थियो मेरो।
उम्,
अनि त्यस पछाडि त्यो फिजिसियनले मलाई फरक किसिमको औषधिहरू दिनुभयो होइन। अनि उहाँले चाहिँ मलाई ल यो खाए पछाडि ठिक हुन्छ भन्नुभयो। अनि त्यो औषधिहरू मैले खाँदै गर्दाखेरि चाहिँ बिस्तारै सुधार हुँदै आयो है।
उम्, उम्,
अनि त्यो सुधार आफूमा त्यो महसुस गरिसके पछाडि चाहिँ ल अब चाहिँ त्यस्तो अवस्था आउँदैन है भन्ने खालको सोच भयो।
उम्, अँ,
अनि त्यसरी चाहिँ अब इक्जामको लागि अब एकदम कम समय बाँकी थियो, अनि तयारीतिर अब लाग्नु पऱ्यो भनेर तयारीतिर लाग्ने क्रममा भएँ।
अँ,
त्यो त एउटा शारीरिक च्यालेन्ज भयो भन्दाखेरि अब अरू किसिमका च्यालेन्जेसहरू चाहिँ के थिए भन्दाखेरि अब मैले भनिहालेँ कि सिएको चाहिँ एउटा पढ्ने तरिका नै बेग्लै रहेछ हामीलाई, जुन चाहिँ तपाईँको थाहा नै नभएको होइन त्यो किसिमको होइन।
उम्, उम्,
अनि अब त्यसमा चाहिँ एउटा एउटा लेभलबाट पार गरेर अर्को लेभलमा पार गइसके पछाडि त्यो चाहिँ त्यही तिन तहको हुन्थ्यो। तिन तहको पार नगरेसम्म चाहिँ बिचमा यदि हामीले छोड्यौँ भने नि हाम्रो लागि त्यसमा चाहिँ सर्टिफिकेसन या त्यसको चाहिँ यति कम्प्लिट गरेको भन्ने केही कुरा पनि नहुने के, त्यसमा छोडिसके पछाडि +2 मात्रै हुने क्या हामी, सकियो क्या होइन।
केही पनि थिएन। अँ, अँ, सक्यो। उम्,
अनि त्यो एउटा कुरा चाहिँ मलाई एकदमै धेरै उ लाग्थ्यो होइन। अनि त्यस पछाडि अब त्यसमा मोडालिटी कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ उनीहरूले कुनै सब्जेक्टमा चाहिँ अब एक्सेप्सनल मार्क्स लिएर आयो होइन, एक्सेप्सनल मार्क्स लिएर आयो भने चाहिँ नेक्स्ट टाइम इक्जाम दिँदाखेरि त्यो चाहिँ सब्जेक्टको दिन नपर्ने। तर यदि एउटा सब्जेक्टमा फेल भयो अरूमा जस्ट पास भएको छ र एक्सेप्सनल मार्क्स आएको छैन भने त्यो पास भएको सब्जेक्ट पनि फेरि इक्जाम दिनुपर्ने त्यस्तो अवस्था हुन्थ्यो क्या होइन।
उम्, अँ, अँ,
अनि त्यस्तो भइसके पछाडि त मान्छेको लागि एकदमै त्यो च्यालेन्ज हुन्छ होइन, किनभने सबैजना सबै सब्जेक्टमा राम्रो नहुन पनि सक्छन्, कुनै सब्जेक्टमा अलिकति अप्ठ्यारोहरू कमजोरी हुन पनि सक्छ होइन।
उम्, उम्,
अनि त्यस्तो किसिमको थियो भनौँ न कोर्स डिजाइनहरू, अनि त्यसमा प्याटर्नहरू त्यस्तो थिए।
अँ,
अनि त्यो भइसकिसके पछाडि चाहिँ अब विद्यार्थीहरूले धेरै रिपिट गरिरहनु पर्ने अवस्था निक्लिने होइन। अनि त्यहाँ गइसके पछाडि एउटा अर्को कुरा के बुझ्न पाइयो भन्दाखेरि चाहिँ अब त्यो जुन सिएको बोर्डमा हामीले जोइन गरेर गरेको थियौँ, अब उसको चाहिँ एउटा कन्ट्रोल नम्बर अफ स्टुडेन्ट्सलाई चाहिँ मार्केटमा चाहिँ उसले डेलिभर गर्ने हरेक वर्षको चाहिँ त्यस्तो उसको टार्गेट हुँदो रहेछ।
अँ,
त्यो भनिएको चाहिँ अब कतिपय उनीहरूले चाहिँ भनौँ न यतिसम्मको मात्रै सिए हामीले चाहिँ मार्केटमा सप्लाई गर्छौँ, सो that उनीहरूको चाहिँ सधैँ स्कारसिटी रहिरहन्छ, मार्केटमा सिएको कमी रहिरहन्छ, त्यो बोर्डबाट निक्लेका सिएहरू कम कम निक्लिन्छन् र मार्केट डिमान्ड एकदम त्यो सिएको लागि चाहिँ एकदम हाई हुँदो रहेछ क्या।
अँ, अँ, उम्,
त्यही भएर पेहरू पनि एकदम धेरै हुने होइन। अनि त्यस पछाडि उनीहरूले चाहिँ कन्ट्रोल नम्बरमा त्यो निकाल्ने भइसके पछाडि त अनि कस्तो सोच आउनु थाल्यो भने पढेर पनि पास भइन्न कि क्या हो यो त भने जस्तो हुँदै आयो कि होइन। अनि त्यो पनि दुई या तिन अटेम्प्ट पछाडि अनि कोर्सहरू चेन्ज गरिदिने रहेछ होइन, कोर्स कन्टेन्टहरूमा चेन्जेसहरू हुने रहेछ। त्यो भएपछि कम्प्लिटली न्यू सेट अफ बुक्सहरू र ऊहरू लिनुपर्ने, त्यस पछाडि फर्महरू त्यतिकै इक्जामको फर्म फिलअप गर्नुपर्ने। त्यो त कस्तो भने लुप हुँदो रहेछ क्या, मान्छे चाहिँ त्यहाँनिर हिँडेको हिँडेको हिँडे हिँडेको हिँडेको। अनि त्यहाँ पनि देखेँ मैले हामीभन्दा अगाडि बसेका नेपाली दाजुभाइहरू 3-4 वर्षदेखि त्यहीँ रोमन लिइरहेका होइन, त्यहीँ अल्झिरहेका होइन।
हजुर हजुर
अनि त्यस पछाडि अनि त्यो चाहिँ त्यही क्लियर हुन्छ भन्ने आशले त्यत्रो लगानी भइसकेको छ, उमेर गइसकेको छ, उनीहरू सरको साथीभाइहरू अगाडि बढेर कहाँ पुगिसकेका छन्, उनीहरू अझै पनि त्यो छोडेर आयो भने +2 बाहेक केही छैन, केही आउने छैन बिचमा होइन।
है।
त्यस पछाडि अब गरेनन् भने पनि अब त्यहाँनिर अरू उपाय केही बाँकी रहेन होइन, त्यसरी अल्झेर बसिरहेका। अनि त्यस पछाडि त्यो मोमेन्टमा चाहिँ मलाई के रियलाइज भएर पनि भयो भने एक त आफूलाई ठाउँ पनि त्यति धेरै चाहिँ आफ्नो लागि सुइटेबल त्यो 3-4 वर्ष त्यहाँ बसेर पढ्नको लागि यो ठाउँ वातावरणमा म चाहिँ बसेर पढ्नको लागि मेरो लागि राम्रो उपयुक्त हुन्छ जस्तो मलाई फिल नभइरहेको कन्डिसन थियो।
आफूलाई नसुहाएको।
र अब त्यो किसिमको आफूभन्दा 2-3 वर्ष अगाडिदेखि बसेका मान्छेहरूको जुन अवस्था त्यहाँ देखेँ मैले होइन, उनीहरूको चाहिँ भविष्य अन्धकारमा देखेँ क्या मैले होइन। अनि मैले पनि आफूलाई आफूलाई कल्पना गरेँ 2 वर्ष पछाडि यदि म पनि त्यही पोजिसनमा हुने हो भने त म पनि अब 2 वर्ष पछाडि त अब कि त्यहीँ बसेर समय बिताइरहनु पऱ्यो, घुमिरहनु पऱ्यो, कि क्लियर गर्नु पऱ्यो। क्लियर गर्नको लागि पनि यो त अब पढाइको मेहनत र अब लक पनि साँच्चीकै चाहिने भयो क्या यसमा त। त्यो कन्ट्रोल नम्बर अफ सिए निक्लिने बेलामा त आफू पनि पढ्नु पऱ्यो होइन।
चाहियो चाहियो एकदम।
अनि त्यो भइसकिसके पछाडि चाहिँ अनि अब आफ्नै क्लासेसहरू पनि मेरो मिस भएको थियो, त्यो बिरामी हुने क्रमहरूमा धेरै मिस हुनु भएको थियो। त्यसमा चाहिँ अब आफूले तयारी पनि त्यो किसिमले गर्न सकिएका थिएनौँ होइन। अब भन्नुपर्दाखेरि पनि मेरो पुरा तयारीले गएर दिएको परीक्षा नै भएन भनौँ न। मैले जुन परीक्षा दिएँ होइन, पुरा आफ्नो जुन क्षमता, पुरा क्षमता प्रयोग गरेर गरेको त्यो तयारी बिनाको चाहिँ मेरो त्यो अटेम्प्ट थियो होइन।
बिहान।
तर पनि अब दिमागमा चाहिँ ब्याक अफ the mind चाहिँ के थियो भन्दाखेरि अब मैले एकचोटि विचार चाहिँ गर्नुपर्छ, यसरी फेरि म अल्झिएर बसिरहने हो भने होइन, अब भोलिको दिनमा 2-3 वर्ष पछाडि म फेरि त्यहीँ बस्ने भयो भने त मेरो त समय खेर जान्छ, उमेर खेर जान्छ, लगानी खेर जान्छ होइन।
ठिक हो। जान्छ।
आफू कहीँ पनि भइन्न, आफू सरको साथीहरू सबै अगाडि बढिसकेका हुन्छन्, आफू सधैँ त्यहीँ पछाडि भइरहन्छ। अनि त्यो गरिसके पछाडि चाहिँ मैले दिमागमा यसो सोचेँ, होइन ठिकै छ, मैले चाहिँ यो यसमा चाहिँ भन्दा अरूमा मैले विचार गर्नुपर्छ कि बेलैमा होइन, त्यो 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 निर्णयले मलाई बरु अगाडि लान्छ कि भन्ने जस्तो मेरो दिमागमा त्यति बेलामा आउन सुरु भयो होइन।
हो हो।
अनि त्यस पछाडि इक्जाम आयो, इक्जाम दिएँ। अब मैले भनिहालेँ कि पूर्ण तयारी आफूले चाहिँ जसरी गरिन्थ्यो, जसरी जो आफू एउटा मेन्टल्ली र फिजिकल्ली कम्प्लिटली फाइन भएर आफ्नो फुल क्षमतामा गरिन्थ्यो, त्यो बिना नै गएर इक्जामहरू एटेम्प्ट गरियो है। अनि लाइफमा पहिलोचोटि होला भगवान्लाई प्रार्थना गरेर भगवान् फेल बनाइदियो भनेर मागियो होला क्या
है।
पहिलोचोटि लाइफमा, किनभने पास भयो भने त म जानुपर्छ फेरि है। भगवान्लाई पहिलोचोटि चाहिँ लाइफमा मलाई फेल बनाइदियो भगवान्, म चाहिँ यो ठाउँमा फर्केर म आउँदिनँ है, म यो परिवेशमा बस्दिनँ र यो पढाइलाई म लिँदिनँ भनेर होइन। अनि त्यस पछाडि अब भगवान्ले नि सुन्यो भन्नुभयो होइन। अब त्यसमा 100 आए पास हुन्थ्यो फर्स्टको त्यो लेभलमा, पढेर गएको थिइनँ, लगभग 77 कति आएको थियो, अलिकति पढाए पनि पास हुन्थेँ है। नपढिकन गएँ, अब राम्रो तयारी थिएन, 77 कति आएको थियो त्यो टाइममा। अनि रिजल्ट आयो। अनि त्यस पछाडि मैले चाहिँ अब रिजल्ट आए पछाडि घरमा मलाई भन्न पनि सजिलो भयो, अब म गर्दिनँ भनेर, पास भयो भने त गर्दिनँ भन्न अप्ठ्यारो हुन्छ होइन। भलै त्यहाँबाट मैले चाहिँ एकाडेमिक सर्टिफिकेटहरू केही लिएर आइनँ होला, तर त्यो 6 महिना मैले यति धेरै लाइफको लेसनको सर्टिफिकेटहरू बोकेर आएँ भने होइन, मलाई चाहिँ आजसम्म पनि यो कुराले कहिले पनि रिग्रेट कहिले पनि लाग्दैन है।
नलेज हो हो हो।
किनभने यदि म त्यति आँट नगरिकन पढ्न चाहिँ कोसिस गर्नु पर्थ्यो कि भनेर अरू नै पढाइ पढेर दिमागमा चाहिँ त्यो कोसिस गर्नु पर्थ्यो कि भनेर बसिरहेको भए आजको दिनसम्म पनि मलाई चाहिँ एउटा आफूलाई चाहिँ रिग्रेट के हुन्थ्यो भने सायदै मैले सिए यो अरू अहिले गरिरहेको कुराहरूभन्दा त्यति बेला आँटेर सिए गरेको भइदिए भए मेरो जीवन अर्कै हुन्थ्यो कि। मलाई त्यो हुन्छ नि आफू बाँचुन्जेलसम्मको लागि त्यो कुराले मलाई मनमा चाहिँ त्यो खोट लागिरहन्थ्यो। तर म आफैले त्यसलाई आँट गरेर त्यसलाई गएर आफै बुझेर हेरेर भोगेर आइसकिसके पछाडि चाहिँ अब म यति सन्तुष्ट छु त्यो कुराबाट होइन। अब मलाई त्यो कहिले पनि त्यो कुराले मलाई लाइफमा त्यो कुराले मलाई टचै गर्दैन क्या होइन। तर मैले भनिहालेँ कि कहिले पनि रिग्रेट के लाग्दैन भने अरूलाई लाग्छ ए समय बर्बाद गर्यो, पैसा बर्बाद गर्यो होइन, केही कुरा पनि त्यसबाट पाएन होइन। म चाहिँ मैले भनिहालेँ कि एकाडेमिक सर्टिफिकेट बिना होइन, हो एकाडेमिक सर्टिफिकेट मलाई केही आएन त्यो समयको, तर लाइफको यति धेरै सर्टिफिकेटहरू बोकेर आएँ मैले होइन।
उम्, अँ,
र त्यही मेरो चाहिँ एक्सपोजरले, त्यही मेरो अनुभवले भोलिका आउने दिनहरूमा मलाई यति चाहिँ तयार गर्यो, यति चाहिँ मलाई परिवर्तन गर्यो भन्ने कुराले अब आजसम्म आइपुग्दाखेरि पनि त्यो कुराले आज पनि त्यो स्टिल त्यो कुरा लागु।
अँ,
अनि त्यस पछाडि अब त्यसमा चाहिँ हामीले अब त्यो गरेर सिकेर आयौँ। त्यस पछाडि अब त्यति बेलामा हाम्रो चाहिँ यहाँनिर मार्केट के थियो भन्दाखेरि बिबिए गर्ने ब्याङ्कर बन्ने थियो क्या मार्केट। अब अहिले अलिकति चेन्ज भएको छ त्यो मार्केट होइन।
अँ,
अनि त्यति बेलामा चाहिँ बिबिए गर्ने अनि त्यस पछाडि ब्याङ्कर बन्ने भन्ने थियो।
उम्, उम्।
मलाई चाहिँ मेरो सोच के थियो भन्दाखेरि चाहिँ कि म सिए गर्छु कि म चाहिँ बिएचएम गर्छु भन्ने सोच थियो क्या होइन।
त्यो आउँदैमा उताबाट छोडेर आउँदैमा कि?
होइन, छोडेर छोडेर आउनुभन्दा पनि मैले प्लस टूमै मैले आफूले सोच बनाएको क्या।
ए अच्छा।
अब यदि मैले सिए गर्दिनँ थिएँ भने के गर्थेँ भन्ने त एउटा सोच हुन्छ नि त।
अँ, अँ,
त्यो सोचमा चाहिँ मेरो यदि मैले सिए गरिनँ भने चाहिँ म बिएचएम गर्छु भन्ने चाहिँ मेरो त्यति बेलामा नै सोच थियो होइन।
अँ,
त्यति बेलामा बिबिए चाहिँ सबैजना नै बिबिए गर्ने अनि ब्याङ्कर बन्ने भन्ने सोच थियो।
अँ, धेरै नि थियो।
मलाई चाहिँ त्यो उसमा त्यो लाइनमा मलाई जान अलिकति आफूलाई भनौँ न त्यो इच्छा थिएन, अलिकति फरक गर्ने इच्छा थियो।
उम्,
होटल म्यानेजमेन्टको त्यति बेलामा भर्खर भर्खर सुरु हुँदै थियो होइन, फर्स्ट दिँदै थियो होइन।
उम्,
अनि अब होटल म्यानेजमेन्ट रोज्नुको लागि चाहिँ मेरो एकदमै धेरै हुन्छ नि, आजसम्मको दिनमा पनि म अब आफूले क्लासेसहरू लिन्छु, क्लासेसमा मैले चाहिँ इन्ट्रोडक्सन गर्दाखेरि त्यही कुराबाट बिगिन गर्छु, मैले होटल म्यानेजमेन्ट किन रोजेँ त भनेर होइन।
अँ, उम्, अँ,
अनि होटल म्यानेजमेन्ट रोज्नुको कारण चाहिँ मैले अब हेरेँ होइन, अब यसलाई चाहिँ अब यसरी बुझ्नु भएन कि मैले अरू अब यसको राम्रो कुरा गरेँ भने अरूको नराम्रो भन्न खोजेको भनेर बुझ्नु भएन होइन।
उम्,
यसलाई चाहिँ अब मैले यो चाहिँ मलाई बढी राम्रो किन लाग्यो भन्ने कुरा खास गर्न खोजेको, राख्न खोजेको होइन।
अँ, अँ,
यो कुरा गर्दाखेरि चाहिँ अब त्यति बेलामा अब इन्टरनेसनल मार्केट बल्ल खुल्ला हुँदै थियो क्या, नेपालीहरूको लागि पनि अब विदेश जाने क्रमहरू अब बिस्तारै सुरु हुँदै थियो कि।
अँ, अँ, उम्, अँ,
भनेपछि आफूले पढेको कुराहरू चाहिँ भोलि विदेशमा गएर पनि युज गर्नुपर्ने अवस्थाहरू अब बिगिन हुँदै थिए, सुरु हुँदै थियो होइन।
अँ,
अनि त्यति बेलामा अब आफूले एउटा जेनरल आफूले रिसर्च गर्दाखेरि अब हेर्दाखेरि होइन, बिबिए पढेर नेपालमा ब्याङ्कमा चाहिँ एउटा पोजिसन लिएर जागिर खाएको व्यक्ति होइन चाहिँ भोलिको दिनमा कुनै विदेशमा कुनै एउटा तपाईँको चाहिँ जाँदाखेरि के गइसकिसके पछाडि त्यही सेम ब्याङ्कको पोजिसन र ब्याङ्कमा काम पाउँछ होला त?
उम्, उम्, उम्,
त्यो आजको दिनमा पनि नहोला क्या, छैन नि होइन।
छैन।
तर होटल म्यानेजमेन्टको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो चाहिँ यहाँ जे कुरा पढेको, जे कुरा प्र्याक्टिस गरेको, त्यो कुरा जे यहाँ पोजिसनमा काम गरेको त्यो भोलि उता गएर उसले गर्दाखेरि ठ्याक्कै त्यही चाहिँ उसले गर्न पाउने रहेछ, त्यही काम गर्न पाउने रहेछ, त्यही पोजिसन लिन पाउने रहेछ होइन।
अँ, उम्, उम्, अँ, उम्,
ऊ भनेको चाहिँ युनिभर्सल हुँदो रहेछ क्या, जता गए पनि लागु हुने क्या।
अँ,
अनि मैले सोचेँ क्या, म यत्रो पैसा लगानी गर्दैछु, यत्रो समय दिँदैछु यो कुराको लागि, अब म यहाँ हुँदा बढी हुने र त्यहाँ हुँदा कम हुने गरी म किन चाहिँ त्यसरी पढ्ने त?
उम्, अँ, हो,
जहाँ हुँदा पनि बराबर हुने चाहिँ मलाई ठिक हुन्छ नि त, किनभने अब इन्टरनेसनली पनि रेडी हुनु पऱ्यो आफू त होइन, नेसनल्ली मात्रै नभइकन।
हो, अँ, पऱ्यो।
भनेपछि त्यो पढाइले मलाई त्यो क्षमताको बनाउँदो रहेछ भन्ने सोच आयो है।
उम्,
त्यस पछाडि चाहिँ म त्यसमा गएँ होइन, अनि मैले रोजेँ। अब आजसम्म पनि मेरो लाइफको सबैभन्दा बेस्ट डिसिजन नै होला मैले होटल म्यानेजमेन्ट लिएको है।
है, अँ,
किनभने त्यति बेलामा पनि सिए जस्तै धेरै कुरा अननोन भएर मैले जोइन गरेको थिएँ, किनभने प्लस टूमा मैले होटल म्यानेजमेन्ट ल्याएको थिइनँ, मेरो लागि कम्प्लिटली ब्याचलर्समा एकदमै नयाँ टपिक थियो।
उम्, अँ, अँ, अँ,
तर त्यो चाहिँ आजको दिनसम्म पनि मैले भनिहालेँ कि लाइफको एउटा एकदमै धेरै इम्पोर्टेन्ट र एकदमै धेरै गुड डिसिजन हो। त्यसले चाहिँ तपाईँको कस्तो गर्दो रहेछ भन्दाखेरि कतिपय कुराहरू हामीले पढेका कुराहरू व्यवहारमा उतार्ने कतिपय कम हुन्छन् होइन, तर त्यसमा पढेका कुराहरू चाहिँ हाम्रो यति धेरै व्यवहारमा उत्रिने कुराहरू हुँदो रहेछन्।
उम्, अँ, अँ,
आजसम्म पनि जतिको मान्छे बन्यो, जतिको आफूले गर्नुपर्ने कुराहरूको बुझाइ भयो, त्यो चाहिँ त्यही बेलामा हामीले धेरै महसुस गरेर सिक्न पायौँ कि होइन।
उम्,
अनि त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भन्दा होटल म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट भनेको चाहिँ it's not only a subject होइन, it's a way of life के, जीवनशैली नै बनाउँछ क्या, कसरी जीवन जिउने भन्ने कुराको ज्ञान पाइन्छ क्या त्यसबाट होइन।
उम्, अँ, अँ, अँ,
त्यसले गर्दाखेरि चाहिँ एकदम त्यो मेरो एक्सपिरियन्स एकदम राम्रो भयो।
उम्,
त्यही क्रममा म विदेशमा गएर पढ्न पाएँ, एक्सपिरियन्सहरू लिन पाएँ होइन।
उम्, अँ,
अब होटल म्यानेजमेन्ट पढ्ने क्रममै म दुबई जान पाएँ है, दुबई गएर केही समय बिताउन पाएँ, त्यहाँ ठुलो इभेन्टमा भाग लिन पाएँ है।
अँ, अँ,
त्यसले गर्दाखेरि पनि आफ्नो एक्सपोजर एकदम हाई भयो है।
अँ,
अनि त्यस पछाडि इन्टर्नसिप गर्नुपर्ने हुन्थ्यो, इन्टर्नसिप चाहिँ मेरो चाइनामा परेको थियो।
अँ,
एक वर्ष चाइना गएर बसेर आएँ। त्यसले पनि यति धेरै प्रभावित बनायो, एकदम धेरै परिवर्तन ल्याएर आफूमा क्षमता यति वृद्धि गर्यो है। र इन्डियामा म जुन 6 महिना बसेको थिएँ, त्यो आफ्नो अनुभवले गर्दाखेरि चाहिँ आफ्नो त्यो चाइनाको एक्सपिरियन्समा पनि आफूले पहिल्यैबाट एउटा मेन्टली त्यो फरक सिचुएसनमा मान्छेहरूसँग, साथीभाइहरूसँग त्यो परिवेशमा कसरी बस्नु पर्दो रहेछ, कसरी घुलमिलिनु पर्दो रहेछ, लामो समय बिताउनको लागि आफूले के के कुराहरू कम्प्रोमाइज गर्नुपर्ने रहेछ होइन, सबै कुराहरूको एकदम परिपक्व ज्ञानले म गएको थिएँ। अनि त्यही भएर त्यो चाइनाको एक्सपिरियन्स भनेको त्यो एकदमै राम्रो एक्सपिरियन्स भयो। एक वर्ष त कसरी बित्यो बित्यो क्या है, यति छिटो बित्यो भने अब त्यहाँनिर कामहरू गर्दाखेरि सबै कुराहरू गर्दाखेरि अनि त्यो सबै कुराहरू सकेर आइसकिसके पछाडि चाहिँ आफ्नो एउटा सोच के थियो भन्दाखेरि अब त्यति बेलामा विदेश जाने क्रममा सबैजना विदेशै जाने विदेशै जाने भन्ने कुराहरू थिए होइन। अनि त्यसमा चाहिँ अब मैले मेरो आफ्नो बहिनी पनि
हो सरले बिच सरले सोचिहाल्यो बिचमा एकचोटि है।
एकदम एकदम हो, त्यति बेलामा मैले सोचेको थिएँ।
हो, प्लान बनाइरहनु मलाई थाहा छ। हो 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 हो
मैले ब्याचलर्स सकेर त्यहाँ उताबाट चाइनाबाट इन्टर्नसिप आइसके पछाडि यता थिसिस बाँकी थियो, थिसिस कम्प्लिट गरेँ।
नो
अनि ग्रेजुएट भइसकिसके पछाडि चाहिँ अब मेरो बहिनी पनि युएसमा छ है।
नो
अनि त्यस पछाडि उसले चाहिँ मलाई त्यही बेलादेखि नै ल अब सबै तयारी गरेर उतै आउनुपर्छ भनेर मलाई एकदम ऊ गर्थ्यो होइन, इन्करेज गर्थ्यो है। अनि मैले पनि ठिक सोचेँ। अनि त्यस पछाडि ल ठिकै छ भनेर म जान्छु भन्ने मेरो सोच पनि गरेँ। यहाँ आएर ग्रेजुएट हुने बित्तिकै आइएल्स क्लासहरू जोइन गरेँ, क्लासेसहरू लिन थालेँ, सबै कुरा तयारी के के गर्नुपर्छ गर्दै गर्दै आएँ है। अनि त्यस पछाडि गर्ने क्रममा चाहिँ अब भर्खर आइपुगेको थिएँ है भन्नाले पनि म त्यति बेला 17को डिसेम्बरको 27-28मा आएको थिएँ है। अनि हामी जनवरी 18को जनवरीको त्यस्तै 24-25मा ग्रेजुएट भएको थियौँ क्या, आएको एक महिनामा ग्रेजुएट भएको थियौँ। अनि मैले यता बाहिर प्रोसेस गर्ने कामहरू सुरु गरिसकेको थिएँ भन्नाले घर आइसके पछाडि पनि खासै धेरै समय बितिसकेको थिएन मेरो विदेश बसेर आउँदाखेरि। अनि त्यति बेला बिस्तारै रियलाइज गर्दाखेरि चाहिँ कस्तो किसिमको अनुभूति हुँदै आयो, आफूलाई अनुभव हुँदै आयो भने चाहिँ अब यहाँ म एउटा देशमा, मेरो बहिनी अर्को देशमा, अनि घरमा ड्याडी र मम्मी मात्रै हुँदाखेरि चाहिँ अब एकजना बिरामी हुनुभयो भने एकजनालाई अलि अप्ठ्यारो हुने त्यस्तो किसिमको अब चाडबाड आउँछ भनौँ न, आफ्नो बच्चाहरू नहुँदाखेरि अब वरिपरि चाहिँ भनौँ न सबैजनाको चाहिँ एउटा रमाइलो माहौल भइरहने, आफ्नोमा चाहिँ एउटा खल्लो अनुभव भइरहने खालको सोच त्यो किसिमको चाहिँ अब एउटा भइराखेको देख त्यो बिस्तारै बुझ्दै आउँदाखेरि होइन मलाई कस्तो सोच भयो भने अब अन्तिममा फर्किएर आफ्नै देश आउनु परिहाल्छ होइन। त्यस पछाडि म विदेश गएर अब 5 वर्ष 10 वर्ष बसेर आएर फेरि नेपालमा के गर्छु भने पनि यहाँ त फेरि जिरोबाट स्टार्ट गर्नुपर्छ होइन, केही गर्न सकिन्न, झन् गाह्रो हुन्छ होइन, समय बितिसकेको हुन्छ होइन।
जेरोबाट सब एकदम गाह्रो, झन् गाह्रो हुन्छ त्यो त, एकदमै गाह्रो नि त्यो त।
अनि त्यो भए पछाडि मैले के सोचेँ भन्दाखेरि अब त्यहाँ 50 लाख रुपियाँ तिरेर मास्टर्स पढ्नुभन्दा त है यहाँ बरु 5-10 लाखमा मास्टर्स पढेर बाँकी पैसाले त लगानी गरेर म आफ्नो व्यवसाय गर्न अहिलेबाट सुरु गर्छु भन्ने सोच हुन थाल्यो है।
हो हो हो
अनि त्यस पछाडि अब मैले आइएल्सको इक्जाम पनि दिइसकेको थिएँ है। अब आइएल्समा मेरो 7.5 आएको थियो है स्कोर, एकदमै राम्रो थियो स्कोर है।
धेरै राम्रो।
अनि ब्याचलर्समा पनि मेरो स्कोर राम्रै थियो, 3.35 समथिङ त्यस्तै जिपिए थियो है। अनि मलाई त्यो कन्सल्टेन्सीको मान्छेले यति धेरै चाहिँ पुस गर्नुभयो, तिम्रो त 100% भिजा लाग्छ, तिमी त ट्राई गर जसरी भए पनि, तिमी त जानैपर्छ भनेर होइन। तिमीलाई पैसाको समस्या हो भने अझ त्यति बेलामा त अब एउटा चलन पनि थियो, यो फेक म्यारेज गर्दै लिएर जाने चलन थियो, पैसा डिभाइड गर्ने, फेक म्यारेज गर्ने, लिएर जाने चलन थियो।
हो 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 हो
किनभने अरूको चाहिँ उहाँहरू अप्लाई गर्दा नलाग्ने, तर डिपेन्डेन्टमा गर्दाखेरि उहाँहरू त्यो पैसा लगानी गरिदिने मान्छे पाइन्थ्यो।
पैसा लगानी गरिदिने मान्छे पाइन्छ, त्यो अहिले पनि पाइँदो रहेछ।
एकदम एकदम मलाई त्यो उहाँले चाहिँ पैसाको समस्या भयो भने म त्यो पनि म्यानेज गरिदिन्छु होइन, तर तिम्रो त 100% भिजा लाग्छ, तिमी त जसरी पनि जाऊ भनेर एकदमै धेरै पुस गर्नुभयो। तर पनि मैले चाहिँ मेरो एउटा माइन्डसेट बनाइसकेको थिएँ। अनि मैले के गरेँ भन्दाखेरि त्यस पछाडि इमिडिएटली यता मास्टर्स जोइन गरिहालेँ है। मास्टर्समा चाहिँ अब मैले एमबिए गरेँ बिजनेस एडमिनिस्ट्रेसनमा होइन। अब मान्छेले मलाई सोध्छन् अनि बिएचएम गरेर एमएचएम किन नगरेको त भनेर होइन, एकदमै मैले कमनली पाउने क्वेसन हो कि बिएचएम गरेर एमएचएम किन नगरेको भनेर। अब मेरो लागि चाहिँ एउटा कस्तो भन्नुपर्दाखेरि एक आफूले आफूलाई एउटा डाइनामिक स्कोप र मेरो स्कोपको रेन्ज मलाई बढाउनु पर्ने थियो। आफ्नो सोच भनेको त आफूलाई अलिकति छरितो अब भनौँ न एउटा सबैतिर फिट हुने खालको चाहिँ बनाउनु पर्ने थियो होइन।
बढाउनु हो
र त्यति मात्रै नभइकन चाहिँ अहिले पनि भन्छु होटल म्यानेजमेन्ट पढ्ने रोज्ने विद्यार्थीहरूलाई चाहिँ एउटा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यही खाना पकाउने भाँडा माझ्ने पढाइ त हो नि भनेर एकदम डोमिनेटिङ चाहिँ कल्चर हुँदो रहेछ क्या होइन।
हो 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 हो।
अनि त्यो कुरा मलाई चित्त बुझेन।
सोचेँ त्यो गर्छ। अहिले पनि हाम्रै समुदायले यो होटल म्यानेजरले कसरी बुझ्छ भने ए त होटल म्यानेजर भयो खाना बना न होइन, यो त पुरा तरकारी खाऊ न भन्छ होइन।
एकदम एकदम हो हो हो।
अहिले पनि स्टिल त्यो छ, सबैमा त्यो छ, घरहरूमै
छ त्यो चाहिँ बुझाइ एकदम कम भयो होइन। अनि त्यस पछाडि होटल म्यानेजमेन्ट भनेर भनेको त त्यसमा म्यानेजमेन्ट चाहिँ कसरी गर्ने होइन, त्यो गर्नु पर्दाखेरि त्यो सानो कामदेखि ठुलो कामसम्म सबै जानेन भने म्यानेजर कसरी भइन्छ?
म्यानेजमेन्ट।
घुम्ने चेयरमा बसेर त म्यानेजर भइन्न होला, होइन? त्यो काम आफूले गर्न जानेन भने त्यो काम कसरी म्यानेज गरिदिने त? त्यो काम त बुझ्नु पऱ्यो, बुझ्नको लागि गर्नु पऱ्यो, होइन? त्यही भएर त सबै कुरा गराउन लाउँछ। तर त्यो बुझाइ कसैमा छैन। अनि मलाई चाहिँ कस्तो त्यो डोमिनेटिङ फिल हुन्थ्यो भन्दाखेरि अब भनेपछि त अब मैले एमएचएम गरेँ भने त मेरो कस्तो हुन्थ्यो भने हो म त्यसमा पनि चाहिँ अगाडि बढेर त्यही अनुसारले त्यसलाई प्रयोग त गरि नै हाल्थेँ, होइन? तर मलाई चाहिँ कस्तो सोच थियो भन्दाखेरि होटल म्यानेजमेन्ट मैले ब्याचलर्समा गरिहालेँ हो, मास्टर्समा मैले चाहिँ बिजनेस एडमिनिस्ट्रेसन गरेँ भने त्यो भनेको it is equivalent to passing BBA के। मैले बिबिए गरेँ सरको हो नि त, किनभने त्यो तहबाट माथि जाने तह नै एमबिए हो, होइन? अनि त्यो तह सरको अरू पढाइ मैले पास गरे पछाडि नै त मैले त्यो गर्न पाउने हो। भने पछाडि मेरो लागि त त्यो कस्तो थियो भन्दाखेरि अब मैले चाहिँ बिएचएम गरेर एमबिए गरिसकिसके पछाडि, होइन, मेरो चाहिँ स्कोप कस्तो र मेरो चाहिँ क्यापेसिटी कस्तो हुने भयो भने अलिक फरक र डाइनामिक हुने भयो। अनि एक त मलाई आफ्नो बिजनेस पनि गर्नु थियो, त्यही भएर मैले एमबिए रोजेँ, होइन?
हो।
अनि त्यसमा हुँदाखेरि चाहिँ अब तपाईँले चाहिँ एउटा सरल रूपमा चाहिँ हामीले तुलना मात्रै गऱ्यौँ भने एउटा बिबिए पास गरेको मान्छे जो अनि एमबिए पास गरेर बसेको छ हो, र एउटा चाहिँ तपाईँको बिएचएम पास गरेको मान्छे र जसले एमबिए गरेको छ हो, उनीहरूलाई सँगै राख्दाखेरि अब एमबिए गरेको भनेपछि त दुवैजनाले बिबिए गरेको सरह भयो। तर अब बिबिए गरेको मान्छे जसले एमबिए गरेको छ उसले बिएचएम गरेको छ त छैन नि, उसको स्कोप त अब कति अब न्यारो भयो नि त, होइन?
यसो बेचिङ गरेन। यसको बढ्छ।
उसको त त्यो क्षमता र नराम्रो भन्न खोजेको होइन, होइन?
हो।
तर भन्न खोजेको चाहिँ मलाई चाहिँ त्यो आफूमा चाहिँ क्षमता वृद्धि गर्नु थियो।
न।
र अब जुन चाहिँ अब खाना पकाउने र भाँडा माझ्ने मात्रै होइन यो, होइन? यहाँनिर भएका व्यक्तिहरू चाहिँ त्यो अनुसारले अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको एउटा इक्जाम्पल पनि बन्नु थियो क्या, होइन?
न।
अनि त्यो भएको कारणले गर्दाखेरि मैले एमबिए कम्प्लिट गरेँ। अनि त्यस पछाडि गर्न साथै आफ्नो चाहिँ एउटा व्यवसाय चाहिँ सुरु गर्नुपर्छ भन्ने सोचले अगाडि बढेँ र त्यसै सोचबाट जाँदाखेरि चाहिँ मैले यता आफ्नो साथीहरूसँग सहकार्य गरेर यहाँ कलेजमा आबद्ध हुन पुगेँ है। त्यो क्रममा अब बिगिन गर्दाखेरि कोभिड थियो भनौँ न, ठ्याक्क म 2020मा ग्रेजुएट भएँ, मास्टर्स मैले कम्प्लिट गरेँ, लगातारै गरेँ मैले। त्यो गर्दाखेरि 18मा यता ब्याचलर्समा कम्प्लिट गरेँ, त्यस पछाडि 20मा ग्रेजुएट भएँ यता, होइन? अनि लगातारै कम्प्लिट गरेँ। त्यस पछाडि ठ्याक्क अब 20मा कोभिड सुरु हुने क्रममा थियो, एकदम गाह्रो र अप्ठ्यारो समयबाट आफ्नो एउटा चाहिँ व्यावसायिक जीवन चाहिँ भनौँ न एउटा इन्भेस्टरको रूपमा, होइन, एउटा चाहिँ उद्यमकर्ता लगानीकर्ताको रूपमा चाहिँ त्यो जीवन चाहिँ मेरो कस्तो भने पहिलो गाँसमै ढुङ्गा भने जस्तो किसिमको चाहिँ एउटा भन्नुपर्छ, होइन?
बाटो।
किनभने एकदम ठुलो च्यालेन्ज र हर्डलहरू भए है। किनभने अब सर्भाइभ गर्नु जस्तै भएका जति पनि एक्जिस्ट गरेर उनीहरू चाहिँ सञ्चालनमा बसिरहेका संस्थाहरूलाई नै त त्यति भार थियो, होइन? कतिपयलाई चाहिँ सर्भाइभ गर्नै गाह्रो मुस्किल भइरहेको थियो। त्यो समयमा हामी सुरु गर्दै थियौँ, होइन? भनेपछि त हाम्रो लागि एकदम ठुलो च्यालेन्जै थियो। र अब त्यही च्यालेन्जेसहरूलाई अब अलिअलि गर्दै पार गर्दै यसरी हुन्छ कसरी हुन्छ गर्दा गर्दै आजको दिनसम्म यहाँसम्म आइपुग्यौँ है। लगभग लगभग अब 4 वर्ष बित्यो भनौँ है, यो चाहिँ यो फिल्डमा लागेर आफूले काम सुरु गरेका, होइन? तर यो 4 वर्षमा अब अहिले सोच्दाखेरि त्यो एकदम कमन सोचिन्छ, तर फर्केर त्यो 4 वर्ष पछाडि हेर्दाखेरि चाहिँ धेरै पर पनि आइयो जस्तो पनि लाग्छ। खालि त्यो चाहिँ भनौँ न आम्दानीमा मात्रै नभइकन त्यसमा चाहिँ अब एउटा आफ्नो अनुभवमा, क्षमतामा, बुझाइमा, होइन, त्यो सबै कुराहरूमा त्यो जुन वृद्धि आफूले महसुस गर्न पाइयो, होइन, त्यसले गर्दाखेरि आफूलाई चाहिँ एकदमै भनौँ न त्यो कुराले चाहिँ एकदमै आफूलाई चेन्ज गर्छ। अनि अब आफ्नो सोच चाहिँ कस्तो थियो भन्दाखेरि ओरिजिनली कलेजमा लागिन्छ भन्ने खालको त्यो सोचले अगाडि बढेको त थिइनँ म, होइन? मेरो सोच भनेको चाहिँ
ठ्याक्कै अहिले भन्दै गर्दा तपाईँ एउटा जुन संस्थामा अहिले पुग्नुभयो भन्ने छ नि,
हजुर
दुईवटा संस्था सँगसँगै रन गर्नु भएको छैन अहिले, त्यो एउटै फिल्डमा,
हो त्यो
क्यास्पियन भ्याली र हाम्रो केएचएम होइन?
हो क्यास्पियन भ्याली कलेज र Kathmandu school of hospitality management.
तपाईँहरू त्यो जोइन हुनुभन्दा अगाडि र जोइन भएपछि यहाँसम्म आइपुग्दाखेरि तपाईँहरूको त्यो नयाँ टिम त्यो ठाउँमा छिर्दै गर्दाखेरिको चेन्जेस के पाउनुभयो तपाईँले?
अब यस्तो भयो, अब क्यास्पियन भ्याली कलेज भनेको त 2 दशकभन्दा बेसी समयदेखि सञ्चालनमा बसिरहेको एकदम चलिरहेको संस्था हो, होइन?
हो, एकदम राम्रो चलेको कलेज हो, राम्रो नाम भएको कलेज हो।
त्यसमा अब एउटा भनौँ न त्यत्रो समय चाहिँ अब कस्तो हुँदो रहेछ भने कम्पनी खोलिसकिसके पछाडि एउटा 2 दशक पार गर्नु भनेकै सक्सेस हुनु हो क्या। र अझै पनि होइन जस्तो सुकै अवस्थामा रहोस्, होइन, अझै पनि त्यो चाहिँ बसेर समाजमा त्यो किसिमको सुविधाहरू अझै पनि प्रदान गर्ने क्षमतामा बस्नु भनेकै एउटा सफलता हो क्या, होइन?
र अब हामी जाने क्रममा पनि कस्तो थियो भन्दाखेरि हामीले चाहिँ Kathmandu school of hospitality management भनेको चाहिँ यो चाहिँ स्पेसल्ली होटल म्यानेजमेन्ट रिलेटेड।
त्यो चाहिँ नयाँ ल्यायो, त्यो चाहिँ नयाँ हो कि एचएम चाहिँ?
हजुर, यो चाहिँ नयाँ भन्नाले पनि यो 18मा चाहिँ मेरो साथीहरूले चाहिँ सुरु गर्नुभएको थियो 2018मा।
अँ,
अनि 18मा सुरु गरेर उहाँहरूले चाहिँ अब मेरो एकजना साथी हुनुहुन्छ है, अनि उहाँको चाहिँ यता क्यासपेनमा पनि आफ्नो केही चाहिँ व्यक्तिगत लगानी भएको अवस्था हुँदाखेरि उहाँले चाहिँ अब यो कोभिडको टाइममा त्यो एउटा चाहिँ हाम्रो बानेश्वर एरिया तिनकुने एरियामा थियो हो Kathmandu school of hospitality management, त्यही भएर नाम Kathmandu school of hospitality management भयो होइन।
अँ, यस। अँ, अँ,
त्यसलाई चाहिँ अब हामीले एउटै ठाउँमा जहाँ चाहिँ अब उहाँको अर्को पनि लगानी भएको संस्था छ क्यास्पियन भ्याली कलेज, उहाँ त्यहीँ लगेर चाहिँ एकै ठाउँमा राखेर एउटा चाहिँ अझै बेटर प्रोग्राम बनाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सोचले चाहिँ त्यहाँनिर लाने क्रममा अनि म पनि जोडिन पुगेको थिएँ होइन।
अँ, अँ,
त्यसरी नै हामीले सुरु गऱ्यौँ। अनि त्यसरी त्यहाँ गएर गर्दाखेरि अब टिम हाम्रो भनौँ न एउटा बेग्लै किसिमको छ भनौँ होइन।
अँ,
जस्तै उहाँ हाम्रो चाहिँ फाउन्डिङ मेम्बर्सहरू अझै पनि त्यहाँ स्टिल हुनुहुन्छ क्यास्पियन भ्याली कलेजको, उहाँहरूसँगै सहकार्य गरेर काम गरिरहेको छौँ हामी होइन।
अँ, अँ, अँ,
अब हाम्रो चाहिँ कस्तो सेटअप छ भने उहाँहरूको एक्सपिरियन्स र हाम्रो इनोभेसन है, उहाँहरूको चाहिँ यसमा भएका एक्सपिरियन्सलाई प्रयोग गर्छौँ र हामीसँग भएका नयाँ तौर तरिकाले त्यसलाई अगाडि लिएर जान्छौँ भन्ने खालको हाम्रो सोच छ होइन।
अँ, अँ, नयाँ।
त्यसरी त्यसलाई चाहिँ एउटा डाइनामिक टिम बनाएर अगाडि बढ्दैछौँ।
अँ,
अनि त्यति बेलामा अब हरेक कामहरूमा आफ्ना बाधा अडचनहरू भइ नै हाल्छन् होइन।
अँ,
अब मेन कुरा भनेको आफूले त्यो पछाडि आउने समयलाई सोच गरेर अगाडि बढ्ने हो होइन।
अँ, त्यो त्यही हो।
अब हिमालको टुप्पोमा पुग्छु भन्ने चाहिँ सोच छ, अनि त्यहाँनिर खुड्किला आयो या चाहिँ अब खाल्टो आयो यो आयो भनेर अब त्यहाँबाट फर्किन्छु भनेर त भएन, टुप्पोमा पुग्छु भन्ने त सोच छ होइन।
भएन।
अब त्यसलाई त्यसरी नै सोच गरेर अब अगाडि बढ्नुपर्छ भन्ने गर्दाखेरि धेरै च्यालेन्जेसहरू त्यहाँ सेटअप गरियो।
अँ,
कोभिडको टाइममा काम गर्नुपर्ने थियो, अरू सबैजना कोभिडको बेलामा लकडाउनमा घर बसिरहनु भएको अवस्थामा हामी दौडादौड गरेर हिँडिरहेका थियौँ, पुगिरहेका थियौँ, सबै कामहरू गरिरहेका थियौँ होइन। सो त्यसरी त्यहाँनिर गएर कामहरू सुरु गऱ्यौँ। त्यहाँनिर गइसके पछाडि होटल म्यानेजमेन्टवाला विङ हामीले चाहिँ स्पेसलाइजेसन गरेर त्यहाँ सर्ट टर्म ट्रेनिङहरूदेखि लिएर त्यस पछाडि त्यहीँ कलेजका विद्यार्थीहरूलाई ट्रेनिङ दिनेदेखि लिएर सबै कुराहरू गरेर अब आजको दिनमा हामी महानगरदेखि लिएर बाहिरको इन्टरनेसनल फन्डिङ प्रोग्रामहरूदेखि लिएर लगायत यस्ता अन्य संस्थाहरूको कार्यक्रमहरू पनि त्यहाँ गरिरहन्छौँ र अहिले पनि तत्कालीन अवस्थामा गरिरहेका छौँ है।
अँ, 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 अँ,
अहिले पनि ललितपुर महानगरसँग चाहिँ सहकार्य गरेर हामीले चाहिँ त्यहाँनिर प्रोफेसनल कुक लेभल 2 को चाहिँ ट्रेनिङ प्रोग्रामहरू सञ्चालन गरिरहेका छौँ, यही वैशाखबाटै हो है।
अँ,
त्यस्तै गरी तपाईँको अन्य यस्ता किसिमका चाहिँ सिपमूलक कार्यक्रमहरू जुन निःशुल्क पनि हुन्छन् र भनौँ न प्राइभेट हुन्छन्, त्यो सबैलाई हामीले चाहिँ चलाएर सञ्चालन गरिरहेका छौँ। अनि एउटा हस्पिटालिटी ट्रेनिङ सेन्टरको रूपमा पनि हामी चाहिँ त्यहाँनिर चिनिएर भनौँ न, अनि त्यहीँ भएका होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूको लागि पनि एउटा एकदमै राम्रो अवसर, जहाँ आफ्नो कलेजभित्रै बसिकन 11-12को उनीहरूको फाउन्डेसन लेभलमै उनीहरूले एकदम धेरै कुराहरू सिकेर चाहिँ उनीहरू निख्रेर निस्किने चाहिँ उनीहरूले मौका पाउँछन् होइन।
यस, अँ, अँ,
त्यो किसिमको चाहिँ एउटा प्लेटफर्म पनि उहाँहरूलाई क्रिएट गरेका छौँ है, त्यसरी काम गरेका छौँ। र अब अहिले पनि निरन्तर रूपमा त्यसैमा लागि परिरहेका छौँ, कसरी हुन्छ त्यसमा अगाडि बढ्नुपर्छ र उहाँहरूलाई क्षमता वृद्धि गर्नको लागि हामीले गर्न सक्ने अवस्था के के छ, गर्नुपर्ने कुराहरू के के गर्न सकिन्छ भन्ने कुराहरूमै अब हरेक दिन लागिरहेको छौँ।
अँ, अँ,
त्यसैले अब व्यस्तता भनौँ न, भन्नलाई क्लास पढाइन्छ भन्ने कुरा हुन्छ, क्लास पढाएपछि त काम सक्यो नि त भन्ने खालको सोचाइ हुन्छ, तर त्यो पछाडि पनि अन्य कामहरूमा चाहिँ हामी जोडिएका हुन्छौँ होइन।
धेरै हुन्छ। म्यानेजमेन्ट भएपछि त
म्यानेजमेन्ट भइसके पछाडि संस्थाको चाहिँ अब
सबै कुराहरू
दिगो चाहिँ अब उसको चाहिँ सञ्चालन कसरी गर्न सकिन्छ होइन, उसलाई वृद्धि कसरी गर्न सकिन्छ भन्ने कुरामा हरेक दिन लागु हुन्छ। अब भनिन्छ आफ्नो काम गरे पछाडि त छुट्टी पनि आफै लिने हो, यो सबै आफ्नो हो होइन, अब यो त आफूलाई कति आनन्द होइन भनेको जस्तो लाग्छ, तर त्यो काम भनेको चाहिँ फेरि छुट्टी भए पनि सकिँदैन रहेछ क्या होइन।
भन्नको लागि हुन्छ।
जागिर खाए पछाडि अफिस our सके पछाडि काम त्यो दिनको लागि सकिँदो रहेछ भने है, लगानी गरेर आफ्नो काम गर्न थाले पछाडि बेलुकाको 12 बजोस् होइन, दिउँसोको 5 बजोस् होइन, जति बजे पनि आफ्नो त्यो काम भनेको कहिले पनि रोकिँदै रोकिँदैन रहेछ।
अँ,
जुनै पनि बेलामा उसको अवस्था पर्दाखेरि आफू तयार हुनुपर्ने रहेछ। त्यो भनेको त झन् बढी त्यसमा चाहिँ आफ्नो जिम्मेवारी हुँदो रहेछ क्या।
अँ,
अनि त्यो एउटा कुरा चाहिँ मैले आफूले महसुस गर्न पाएँ। पहिला अब आफ्नो काम गरेपछि आफूलाई मन लाग्यो गयो, मन लाग्यो गएन, यो हुन्छ त्यो हुन्छ भनेर सबैजनाले त्यो किसिमले चाहिँ आफ्नो काम त त्यस्तो सहिलो हुन्छ होला है भनेर भन्नुहुन्थ्यो साथीहरूले होइन।
अँ,
तर त्यस्तो चाहिँ अब भनौँ न त्यो किसिमको छैन अवस्था होइन, किनभने अब त्यो झन् आफ्नो भए पछाडि झन् मिहिनेत गर्नु परिहाल्यो होइन।
धेरै गाह्रो हुन्छ। पर्छ।
त्यो भएपछि आफ्नोमा जिम्मेवारी रहे पछाडि त जुनै पनि अवस्थामा जुनै पनि समयमा त्यो अवस्था चाहिँ सृजना भएको ठाउँमा आफू पुगेर त्यसलाई निर्वाह गर्नुपर्ने आफ्नो चाहिँ त्यो कर्तव्य बन्छ भन्छ कि, त्यसरी गर्नु पर्यो। त्यस्तो चाहिँ एउटा एक्सपिरियन्सले आइपुग्यो भनौँ होइन।
तपाईँले यही फिल्डमा काम गरिराख्दाखेरि भनौँ न, तपाईँले अलिअलि मलाई पनि थाहा छ, हामी पनि कति काम सँगसँगै गरिरहेछौँ होला। काम गर्दाखेरि फेलियर होला कुनै ठाउँमा, तर फेलियरबाट झन् कुरा सिकिरहेको हुन्छ। सबै कुरा सबै काम सक्सेस हुन्छ भन्ने कुरा छैन, कहीँ पनि छैन, कसैको पनि छैन।
हुँदैन हुँदैन।
म चाहिँ फेरि के मान्छु भने केही गरेर त फेलियर भयो, केही गरेर नगरेर भए चुप लाएर बसेर त केही पनि हुँदैन। केही गरेर गर्न आँट गर्यो बढेर त उसले फेलियर भयो, उसले सिक्यो नि त होइन।
के पनि हुँदैन।
सो तपाईँले त्यो फिल गर्नुभएको हाम्रो देशमा रहेर काम गर्ने जुन जति पनि युथ एन्टरप्रेनरहरू छन् नि, जुन नयाँ उद्यमशीलता उद्यमीहरूलाई चाहिँ आफूले फिल गर्नुभएको चुनौती के छ हामीलाई, हाम्रो अवस्थामा, देशको अवस्थामा हामीहरूको हाम्रो एजले त्यो फेस गर्नुपर्ने चुनौतीहरू के छ?
अब चुनौतीहरू त एकदमै धेरै नै छन् भन्नुपर्छ हेर्नु होइन। अब अहिले पनि होइन, अबको 3-4 वर्ष पछाडि त्यो चुनौतीको चाहिँ अब सर्फेस हुँदै आउँछन् होइन।
झन्
अब अहिले त त्यो त्यसको बिउ रोपिरह हो होइन, त्यो फुलेर निस्किनको लागि अझ 3-4 वर्ष लाग्छ। अनि त्यो फुलेर आउँदाखेरि त्यसले चाहिँ ठुलो किसिमको चाहिँ झट्का लिएर आउनेवाला छ होइन। यो जति पनि अब तपाईँको चाहिँ मान्छेहरू आफ्नो व्यवसाय गरेर लागि परिरहनु भएको छ, उहाँहरूले त्यो अवस्था बुझ्नु पनि भएको छ र अहिले सरल नेपालीले बुझ्ने नै किसिमको एउटा चाहिँ वातावरण बनेको छ भनौँ न होइन। अब यहाँ चाहिँ एकदम अवस्था गाह्रो छ, आर्थिक तपाईँको मन्दी छ होइन, सबैभन्दा ठुलो भन्नुपर्दाखेरि होइन। व्यवसाय मान्छेहरूको चलिरहेको अवस्था छैन है।
छैन।
अब जति पनि यङ जेनेरेसनका चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू देश छोडेर गइरहनु भएको छ होइन। सबैभन्दा ठुलो ठुलो कुरा भनेको त्यो छ होइन। जनशक्ति चाहिँ हाम्रो चाहिँ बाहिरिरहेको छन् होइन। र यसरी बाहिरिरहेका छन् कि हिजो अस्तिको भनौँ न 5-10 वर्ष अगाडिको समय अगाडि भनेको चाहिँ उहाँहरू भनेको केही समय गएर त्यहाँ बस्ने, आय आर्जन गर्ने, त्यस पछाडि त्यसलाई फिर्ता लिएर आएर आफ्नो देशमा चाहिँ सञ्चालन गर्ने या फिर्ता आउने भन्ने खाले सोचले जानुहुन्थ्यो भने अबको चाहिँ जति पनि जानुभएका छन् उहाँहरू नेपाल फर्किन्छु भनेर जानुभएको छैन क्या।
हो, अहिलेको त त्यो छैन हो।
उहाँहरू भनेको चाहिँ अब म उतै बस्छु, माया मारेर छोडेर गइरहनु भएको छ होइन।
देश माया मारेर गइरहेछन् क्या अहिलेको। अहिलेको गइरहेको त्यो छ
भनेपछि उहाँहरू यहाँ कदम कता पनि फिर्ता आउने उहाँहरूले सोचले आउनु जानुभएको छैन।
छैन,
उहाँ आउनुभयो भने केही समय बिताएर जानुहुन्छ, तर त्यसको लागि चाहिँ उहाँहरू फिर्तै आउँछु र म यहाँ फेरि घर बनाउँछु होइन, म यहाँ यो गर्छु त्यो गर्छु भन्ने सोचले अब म घर त्यहाँ बनाउँछु भनेर हिँडिरहनु भएको छ होइन।
त्यति हो।
भनेपछि देशको लागि यो भनेको सबैभन्दा ठुलो च्यालेन्ज हुनेवाला छ है। र त्यो मात्रै होइन है, अब नयाँ पिँढीका त ल एउटा तपाईँको चाहिँ ट्रेन्ड चल्यो होइन, ट्रेन्ड चल्यो अनि त्यस पछाडि सबैजना लहर लाग्यो है। अब तपाईँले हेर्नुहुन्छ, याद गर्नुभएको छ भने जस्तै एउटा चाहिँ सरकारी कर्मचारी एउटा राम्रो पोजिसनमा भएका होइन, एउटा चाहिँ कर्पोरेट हाउसेसहरूमा एउटा राम्रो पोजिसनमा काम गरिरहनु भएका, फिक्स्ड इन्कम छ, मजाको इन्कम छ, सबै कुरा एकदम सेटल भइसकेको होइन।
हो, म कति थाहा छ हो। सेटल भइसकेका मान्छे भन्छौँ नि हामी होइन, हो त्यस्तो मान्छेहरू नि गइरहेछन् क्या अहिले त।
जस्तै अनि त्यसमा चाहिँ त्यसको पनि कारणहरू म बताउँछु होइन। जस्तै त्यसमा चाहिँ उहाँहरूको सबै अवस्था मिलिसकेको छ नि होइन, सबै कुराहरू भइसकेको छ, पढाइसकिसकेको छ, एउटा व्यवहार बनिसकेको छ होइन, सबै कुराहरू तयारीमा छ र उहाँहरू अब त्यही कुराहरूलाई कन्टिन्यू गर्नु भने उहाँहरूको जीवन सुखमय जान्छ भन्ने खालको अहिलेको अवस्थामा क्या छ भने उहाँहरू त्यो त्यागेर गइरहनु भएको छ होइन, भएका कुराहरू छोडेर गइरहनु भएको छ। त्यो किन गइरहनु भएको छ भन्दाखेरि उहाँहरूको बुझाइ, जस्तै +2 पढिसके पछाडि जाने विद्यार्थीहरूको बुझाइ अर्कै हुन्छ भने त्यो वर्गका व्यक्तिहरू जो चाहिँ तपाईँको पढाइ क्लियर गरेर आफ्नो एउटा चाहिँ पद लिएर तपाईँ कुनै संस्थामा आबद्ध भएर काम गरिरहनु भएकोहरूको सोच फेरि बेग्लै छ होइन। उहाँहरूले चाहिँ अब भोलिको दिनमा यो ठाउँमा आफ्नो बालबच्चालाई चाहिँ मैले त्यो हुर्किने बढ्ने र राम्रो हुने वातावरण दिन सक्दिनँ र यो रहँदैन भन्ने खालको उहाँहरूको अनुमानले चाहिँ उहाँहरू छोडेर जाँदै हुनुहुन्छ क्या। आजको दिनको गाह्रो छैन उहाँलाई, उहाँहरू भनेको चाहिँ भोलिको दिनमा मैले मेरो बालबच्चा यो ठाउँमा चाहिँ हुर्काउँदाखेरि त्यो हुर्काउने वातावरण बन्छ कि बन्दैन त, पढाइमा हो, यहाँ उसमा स्वास्थ्यमा, अरू अन्य सुविधाहरूमा बन्छ कि बन्दैन त, त्यो म मेरो बच्चालाई चाहिँ मैले चाहिँ हुर्काउने क्रममा चाहिँ त्यो अवस्थामा उसले कस्तो यो ठाउँमा चाहिँ उसले चाहिँ फेस गर्नुपर्छ भन्ने कुराले नै उहाँहरू चाहिँ अलिक बढी चिन्तित भएर
हो। हो, आफ्नो बच्चाको भविष्य देख्नु भएन उहाँहरूले।
देख्नु भएन, उहाँहरूले चाहिँ भविष्य देख्नु भएन। र विगत अब भनौँ न अब यो एकदम नजिकको भविष्यमा आफ्नो पनि त्यो किसिमको चाहिँ सिक्युरिटी नहोला जस्तो फिल उहाँहरूलाई भएको कारणले गर्दाखेरि चाहिँ राम्रो पोजिसनमा बसेर एकदमै राम्रो कमाइ गरेर अहिलेको अवस्थामा पनि अप्ठ्यारो नहुने ठाउँमा भएका व्यक्तिहरू पनि त्यो कुराहरू त्यागेर अनि त्यस पछाडि उहाँहरू गइरहनु भएको छ है। अब हामी मार्केटिङको लागि +2को अब कलेजको डिफ्रेन्ट प्रोग्रामहरूको मार्केटिङको लागि हामी विभिन्न चाहिँ ठाउँहरू नेपालको चाहिँ हामी आफै पनि गएर चाहिँ घुमेर आएका हुन्छौँ होइन। अब यो इयर पनि अस्ति हामी चैत्रमा चाहिँ गएर आयौँ होइन। अब हामी सिन्धुली गयौँ, बर्दिवास गयौँ, जनकपुर गयौँ, अब लाहान गयौँ होइन, रामनगर गयौँ, त्यस पछाडि चपुर गयौँ है, त्यस पछाडि हेटौडा गयौँ, त्यस पछाडि चितवन सौरा गयौँ, त्यस पछाडि त्यो हुँदै फर्केर आयौँ भनौँ, त्यो रुट हुँदै फर्केर घुमेर आयौँ होइन। सो त्यो गर्ने बेलामा हामी स्कुल्सहरूमा जाने, भेट्ने, त्यहाँनिर अवस्थाहरू बुझ्ने, कुराहरू गर्ने, सबै कुराहरू गरिरहेको थियौँ। अनि त्यस पछाडि त्यहाँनिर चाहिँ स्कुलहरूको अवस्था अनि विद्यार्थीहरूको र त्यहाँको भनौँ न सामुदायिक एउटा सोच होइन, यो शिक्षाप्रतिको होइन र देशको अवस्थाप्रतिको त्यो देख्दाखेरि अब भनौँ न म आफैलाई नै त्यो एकदमै अनौठो लाग्यो कि होइन। उहाँहरूको कस्तो सोच बनिसकिसकेको रहेछ भने चाहिँ अब +2 भनेको चाहिँ अब गभर्मेन्टले चाहिँ तपाईँको उनीहरू विदेश जानको लागि, विद्यार्थी बनेर विदेश जानको लागि चाहिँ +2 पास नगरिकन जान पाइँदैन भन्ने एउटा प्रतिबद्धता लगाएको छ। त्यही कारणले +2 जबरजस्ती पढ्नलाई बस्नु भएको रहेछ होइन, त्यहाँसम्म पुगिसक्यो क्या।
त्यसको लागि मात्र बसिरहेको छ। हो, त्यो चाहिँ हो। हो।
अब शिक्षा म अगाडि बढ्छु, म चाहिँ यो लिएर केही बन्छु होइन, यसमा चाहिँ मेरो केही ज्ञान बढाउँछु भनेर होइन कि विदेश जानको लागि तालचा लागेको रहेछ सरकारले, त्यो तालचा खोल्नको लागि चाहिँ +2को सर्टिफिकेट रहेछ।
त्यति त्यति हो।
अब त्यो चाबी लिनको लागि चाहिँ उहाँहरू कलेज पढ्नु हुँदो रहेछ अब चाहिँ के भन्नाले म त्यो पढाइमा जेसुकै होस् मलाई एउटा मार्कसिट चाहियो हो, एउटा पास भएको सर्टिफिकेट चाहियो, त्यो भए पछाडि मेरो विदेश जाने चाबी खुल्यो।
त्यति हो। अँ।
अब त्यो व्यक्तिहरू चाहिँ अब त्यहाँनिर भनौँ न त्यहाँनिर तपाईँको चाहिँ अब काठमाडौँ भ्याली हेरिकन बाहिर सबै ठाउँहरू चाहिँ शिक्षाको लागि त्यति अझै पनि परिपक्व भइसक्नु भएको छैन, कति पनि कमी कमजोरीहरू अझै बाँकी छ नि त। अब हामी त शिक्षाकै लागि भनेर अगाडि बढेर धेरैवटा प्रोजेक्टहरू आफै गरिरहनु भएको छ तपाईँहरूले होइन।
अँ। अँ।
भनेपछि यो ठाउँ छोडेर अलिकति नजिकै पनि जाँदाखेरि पनि कतिपय कुराहरूको हामीले कमी देख्न पाउँछौँ होइन।
त्यो
भनिसके पछाडि त्यहाँ सबै ठाउँमा त त्यो किसिमले बनेको अवस्था छैन नि त। तर उहाँहरू त्यो नहुँदा नहुँदै पनि त्यहाँनिर चाहिँ उहाँहरू चाहिँ पढेर बस्न राजी हुनुभएको रहेछ। किनभने काठमाडौँ आएर 2 वर्ष किन खर्च गर्नु, राम्रो शिक्षा राम्रो कलेजमा किन जोइन गर्नु, जबकि घर अगाडिको एउटा कलेजमा मैले जोइन गरिदिएँ, इक्जाम दिएर चाहिँ एउटा सर्टिफिकेट लिएँ भने त मेरो विदेश जाने चाहिँ चाबी खुलिहाल्यो।
अँ। अँ। अँ।
भने पछाडि उहाँहरूले त्यो शिक्षालाई प्राथमिकता दिने माहौलै छैन रहेछ कि।
छैन छैन।
खालि उहाँहरूले चाहिँ त्यसलाई चाहिँ छोडेर अब म चाहिँ त्यस पछाडि त्यो भोलिको दिनमा अब यो +2लाई मात्रै चाहिँ प्रतिबन्धता नलागिकन एससी दिने भने एससी दिए पछाडि +2को कसैले यहाँ पढ्नेवाला छैनन् क्या, त्यो पछाडि नै सबैजना चाहिँ विदेश जानेवाला छन् होइन।
अँ। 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 हो। हो।
अब त्यसमा सरकारको नीति कस्तो चाहिँ रहनुपर्छ भन्ने कुरा उहाँहरूले पनि अब एकचोटि चाहिँ विचार एकदम गहन गर्नुपर्ने अवस्था छ होइन। किनभने त्यसले गर्दाखेरि चाहिँ एकदमै मान्छेमा तपाईँको सोच विचारै परिवर्तन भइसक्यो होइन।
अँ।
अब मैले देखेँ, हामी त अब धेरै विद्यार्थीहरूसँग घुलमिल गर्छौँ होइन, हरेक साल धेरै विद्यार्थीहरूसँग चाहिँ टचमा रहन्छौँ।
अँ।
अनि त्यो घुलमिलिने क्रममा मैले देख्दाखेरि चाहिँ कस्तो फिल गरेँ भन्दाखेरि उहाँहरू चाहिँ एम नै छैन क्या, एमलेस क्या। जस्तै हामी पहिला, मैले तपाईँलाई अघि भने म अब सिए बन्छु भन्ने मलाई 8 कक्षादेखि एम थियो होइन।
अँ। अँ।
अहिलेको बच्चाहरूमा त +2 पास गर्छु जसरी हुन्छ विदेश जान्छु होइन, विदेश गएर पनि पढाइ के पढ्छु भन्ने सोचै छैन।
छैन छैन। विदेश हुन्छ, त्यति हो।
जुन पढाइले उसलाई विदेश जाने त्यो मौका दिन्छ त्यही पढाइ रोज्न तयार छु। अनि कति पनि देखेँ भन्दाखेरि अस्ट्रेलिया र अमेरिका त अब पहिलो प्रथम ऊ भइहाल्यो, चोइस भइहाल्यो होइन, फर्स्ट चोइस भइहाल्यो।
अँ, पहिला। अँ।
त त्यस पछाडि अब अरू कन्ट्री क्या त्यसमा गर्न सकिएन भने अब त युरोपियन कन्ट्रीदेखि लिएर गल्फ कन्ट्रीदेखि लिएर जेसुकै होस्, चाहे वर्किङ होस् चाहे स्टडी होस्, कसरी हुन्छ मलाई चाहिँ देशबाट चाहिँ बाहिर जानु पर्यो, देश जसरी हुन्छ जसरी नै देश छोड्नु पर्यो भन्ने अवस्थामा पुगिसक्नु भएको रहेछ होइन।
अँ। जसरी देश छोड्नु छ क्या अहिलेको युथहरूलाई झन् त्यो +2।
अनि त्यस्तो जेनेरेसन हामीले चाहिँ तयार गरिरहेछौँ भने त भोलिको दिनमा त हामीले कसैलाई पनि अड्काउन सक्दैनौँ। र मैले यो 3-4 वर्ष पछाडिको चाहिँ असर आउँछ अब भनेर भन्न खोजेको चाहिँ एक अब एउटा भनौँ न एउटा त चाहिँ पपुलेसन त्यहाँनिर सिफ्ट हुँदैछ हो, त्यही पपुलेसनले नयाँ पपुलेसन जेनेरेट गर्छ, उनीहरू फिर्ता आउनेवाला छैनन् हो।
छैन।
उनीहरूको त्यहाँनिर आफ्नो चाहिँ अब उनीहरूले आफ्नो लाइफै त्यता चाहिँ उनीहरूले माइग्रेट भएर सेटल गरेर त्यहीँबाट बिगिन गर्दैछन् भने यहाँ भएकाहरूमा पनि राम्रो पोजिसनमा भएकाहरूले पनि छोडेर गइरहेछन्, त्यो ठाउँ खाली हुँदैछ हो।
अँ। अँ।
नयाँ उत्पादन छैन जनशक्तिको होइन, उत्पादन हुने क्रममा भएकाहरू उता गइरहेछन् होइन, र उता हुनेले उतै चाहिँ अब आफ्नो पपुलेसन ग्रो गरेर उतै उनीहरू चाहिँ अगाडि बढाउँछन् आफ्नो जीवन, यहाँ भएका त कम हुन्छन्।
अँ।
भने पछाडि त यो समस्या त अब यति ठुलो बनेर आउनेवाला छ होइन।
अँ।
भएको ठाउँहरूमा काम गर्ने मान्छे हुँदैनन् है, नयाँ कोही पनि निक्लिनेवाला छैन होइन।
हो। हो। छैन।
र अब त्यही भएर त यहाँनिर अब यो अवस्था भइसकेपछि अझै पनि यो कुरालाई कसैले पनि नजर नगरिकन त्यसलाई चाहिँ यसरी जसरी भइरहेछ त्यसरी भइरहन दिने हो भने त्यो 2-3 वर्ष भनेको कुरा पनि छिटो हुन्छ कि। किनभने यहाँको त अब भनौँ न एउटा जनशक्तिले जति यहाँनिर अब हामी चाहिँ रोजगारी छैन रोजगारी छैन भन्छौँ, देशमा काम गर्ने मान्छे खोज्नलाई कोही पनि छैन होइन, जुनै जुनै पनि काम होइन।
छैन।
अब भोलिको दिनमा टिचर पाउन छोड्छौँ हामीले होइन, एउटा एडमिनिस्ट्रेटिभ स्टाफ पाउन छोड्छौँ हामीले होइन, अपरेसनल लेभलको चाहिँ मान्छेहरू काम गर्ने मान्छे पाउन छोड्छौँ हामीले होइन। भनिसके पछाडि त कहीँ पनि मान्छे हुँदैनन्, कन्स्ट्रक्सनमा मान्छे हुँदैनन् होइन, मेडिकलमा मान्छे हुँदैनन् होइन।
हुँदैन।
भनेपछि यो ठाउँको त अब त्यो त एकदम डरलाग्दो सिनारियो छ क्या अबकोमा होइन। अब मलाई सोध्नुहुन्छ भने अब तपाईँ अब नयाँ यङ जेनेरेसनलाई चाहिँ अब एउटा चाहिँ उद्यमकर्ता, अब यसमा चाहिँ अब मैले भनिहालेँ कि अब यो अवस्था त भोलिको दिनमा एकदम डरलाग्दो अवस्था देखिने भइसकेको रहेछ। र अब तपाईँले चाहिँ नयाँ पिँढीलाई चाहिँ अब हामीले उद्यमकर्ता यो ठाउँमा बन्नुपर्छ, बन्नुपर्दाखेरि के के भनेर चाहिँ एउटा इन्करेजमेन्ट गर्नुहोस् या भन्नुहोस् भनेर मलाई भन्नुभयो भने यो अवस्था आफूले बुझ्दा बुझ्दै अब कसरी के कुराले चाहिँ यो कुरामा परिवर्तन हुन्छ र राम्रो अब एउटा सकारात्मक ठाउँ छ र सकारात्मक पक्ष छ र गर्नुपर्छ भन्दाखेरि म आफै पनि अब अन्यलमा हुने खालको अवस्था हुन आइसक्यो कि।
हो, तपाईँले भन्ने गर्दा के छ भने सर होइन, सो तपाईँ हामी भनेको देश छोड्न नसकेर नछोडे मान्छे होइनौँ नि त, सक्छौँ, सक्थ्यौँ होला, सक्छौँ अझ पनि होइन।
होइन होइन होइन, एकदम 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 अझै पनि सकिन्छ, नसकिने होइन।
हामी त देशको माया, देशै बस्छौँ, फ्यामिलीसँग बस्छौँ, बाबुआमाको माया गर्नु, सबै कुरा आफ्नो देश किन छोड्नु, अन्त किन जानु भन्ने हामी भएर बसेको मान्छेहरू होइन हामी त।
हो हो, आफ्नो ठाउँ छोडेर किन अरूमा गर्नु होइन। हो हो,
अनि अहिले यो कुरा भन्दै गर्दा अहिले नयाँ युथहरूलाई हामीले देख्छौँ, हामीभन्दा अझ जुनियर +2 दिइरहेका +2 सकेका भाइहरूलाई चाहिँ उनीहरूमा त्यो एक त धैर्यता कमी हुन्छ उनीहरूमा होइन।
छैन छैन
अनि हामीले यति काम गरेर त हामीलाई थाहा छ कि यो देशमा बसेर देशमा बस्नुपर्छ भन्ने यहाँ माहौल पनि छैन कि हामी आफै भन्न सक्दैनौँ, हामी आफै चाहिँ के हो भन्ने अवस्थामा पुग्छौँ भनेदेखि होइन, ल होइन जानुहुन्न है देशमा बस्नुपर्छ भन्नेवाला माहौल त झन् झनै छैन कि।
छैन, पुग्छौँ, हो,
तपाईँ कति देख्नु कस्तो लाग्छ झन् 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 तपाईँलाई होइन, अझ बढी थाहा होला सरलाई होइन, युवा देशमा बस्ने अवस्था अहिलेको अवस्थामा देशमा बस्न लायकको अवस्था देश छ त भन्दा?
छ नै छैन, छैन नि। तपाईँको शिक्षादेखि लिएर होइन, यहाँ पाउनुपर्ने सुविधाहरूदेखि लिएर सबै कुराहरूमा कमी भएर त मान्छे छोडेर जाँदैछन् होइन।
त्यही त।
त्यो अवस्थाहरू सबै राम्रो र सुधार भएर जाने हो भने त्यस पछाडि बल्ल मान्छेले बस्ने विचार गर्छन् नि त।
हो हो हो, तिनीहरूले फेरि त्यो बाहिर गइरहेकोहरूले त्यस्तो ठुलो खोजेका पनि छैन कि, कति अधिकांश कोही कोहीहरू होला नि फ्रिडमको लागि गइरहेको होला, त्यो इन्जोय गर्ने होला।
छैन छैन।
अधिकांशहरूको के छ भने मैले राम्रो शिक्षा पाउनु, यहाँभन्दा त्यहाँ राम्रो अलिक शिक्षा पाउँछु होला, अरू भन्दा फाइनेन्सियली अलिकति के भयो भने कमाउन सक्छु भन्ने एउटा स्वास्थ्य हो कि मान्छे बढी जस्तो शिक्षा स्वास्थ्य नै बढी प्राथमिकता छ है हाम्रो चाहिँ।
हो, एकदम एकदम, त्यो चाहिँ अब बेसिक पनि भइहाल्यो होइन।
अँ,
जस्तै अब ठ्याक्क भन्नुपर्दाखेरि हाम्रो देशमा चाहिँ अब त्यो कल्चर पनि बनेन है। अब भनौँ न धेरैवटा कुराहरूले गर्दाखेरि त्यो भयो होला होइन। जस्तै बाहिर विदेशमा चाहिँ एउटा सिस्टम हुन्छ क्या होइन, त्यो सिस्टमलाई चाहिँ सबैले फलो गर्नुहुन्छ क्या। त्यहाँनिर सिस्टम नियम कानुन भनिसके पछाडि चाहिँ 100% म भन्दिनँ होइन, तर अधिकांश र मेजोरिटीले चाहिँ त्यो सिस्टम र नियम कानुन बनिसके पछाडि त्यसलाई एकदमै राम्रो तरिकाले फलो गर्नुहुन्छ र त्यो चाहिँ हामीभन्दा माथि हो भनेर सोच गर्नुहुन्छ।
अँ, अँ, अँ,
तर म जहिले पनि भन्छु, हामी नेपालीलाई कहिले सिस्टमले छोएन क्या।
अँ,
Nepalese people are always above the system क्या।
अँ,
एउटा नियम कानुन बनाउनुहोस् होइन, त्यो ऊ आएर त्योभन्दा माथि उक्लिनै खोज्छ क्या, त्यो माथि चढ्नै खोज्छ।
उम्,
तपाईँ एउटा बार लगाइदिनुहोस्, एउटा बाँध बनाउनुहोस्, बाँध चढेर उक्लेर अनि त्यहाँबाट चाहिँ अनि माथि टेक्न थाल्छ क्या होइन।
अँ,
अब कल्चर किन बनेन हाम्रो थाहा छैन होइन। अनि अब यसमा चाहिँ अनि त्यो भनेको चाहिँ एकदम के अब सरकार मात्रै परिवर्तन भएर हुँदैन, यहाँ बस्ने जनजात यो व्यक्तिहरूदेखि लिएर यो सबैजना नै परिवर्तन हुनुपर्ने अवस्था छ होइन।
अँ, अँ,
अनि अब यसमा चाहिँ उनीहरूले प्रदान गर्नुपर्ने सुविधाहरूमा चाहिँ जस्तै साँच्चीकैको रूपमा होइन, पूर्ण रूपमा क्या, यदि उहाँहरूले चाहिँ त्यो गर्ने हो भने त्यो मजाले यो ठाउँ यति सानो ठाउँ छ क्या, हामी जति पनि यो देश विदेशहरू घुमेर आयौँ, गएर आयौँ होइन, हाम्रो यो देशभन्दा ठुलो उहाँहरूको त प्रोभिन्स छ क्या होइन।
उम्, उम्, उम्,
एउटा प्रोभिन्स चाहिँ हाम्रो देशभन्दा ठुलो छ क्या होइन।
हो हो, छ छ, ठुलो छ।
त्यस्तो त त्यति आनन्दले त्यत्रो कुरा सम्भव भएर मजाले सञ्चालन भइरहेछ भने हाम्रो एउटा सानो टुक्रो त किन हुँदैन र?
उम्,
यदि आजैबाट गर्ने भने 5 देखि 10 वर्षमा यो ठाउँ पुरै परिवर्तन हुन्छ क्या।
उम्,
अहिले त त्यो किसिमको क्षमता छ नि त हामीसँग परिवर्तन गर्नलाई, विकास गर्नलाई हामीसँग त्यो किसिमको चाहिँ सबै सामान सामग्रीदेखि लिएर सबै कुराहरू हामीसँग अभाइलेबल छैनन् होला त।
अँ, उम्,
हामी चाहिँ होइन अब ढुङ्गा फोड्न सक्दैनौँ कि, पहाड फोड्न सक्दैनौँ कि होइन, खोला बन्द गर्न सक्दैनौँ कि, के गर्न सक्दैनौँ र सबै क्षमता हामीसँग छ नि।
उम्, सबै छ छ।
यो ठाउँलाई परिवर्तन गर्ने भने 5 देखि 10 वर्ष उहाँहरूले पूर्ण रूपमा क्या साँच्चीकैको तपाईँको चाहिँ यो देशलाई परिवर्तन गर्ने 5 देखि 10 वर्षमा यो ठाउँमा परिवर्तन हुन्छ क्या।
त्यो लेभलको हामीले नेतृत्व पाएनौँ नि त, कहिले पनि फिलै गर्नु त्यो नेतृत्व छ, मेरो अभिभावक छ, देश छ भन्ने त कुन चाहिँ युथले फिल गर्नु पाएको छ र भने?
अब त कल्चर कस्तो भइसक्यो? छैन छैन। अब मैले त्यही त भने त, बाहिर तपाईँको सिस्टम हुन्छ, सिस्टमले त्यो सबैलाई जोगाउँछ क्या। यहाँ सिस्टमभन्दा माथि सबैजना। तपाईँलाई चाहिँ भनौँ न, तपाईँको पहुँच छ भने तपाईँलाई प्राथमिकता, सिस्टमभन्दा माथि तपाईँलाई नियमले पनि छुँदैन, कानुनले पनि छुँदैन, होइन?
एकदम सिस्टममा
भने पछाडि त त्यो भइसके पछाडि सबै अब यहाँनिर यहाँ बाटोमा हिँड्ने त्यो साइकल लिएर तरकारी बेच्नेको पनि पावर लाग्छ क्या नेपालमा के।
लाग्छ लाग्छ, सबको पावर अहिले त्यस्तो पावर भनेको
मलाई अचम्म लाग्छ क्या, होइन? मलाई त अचम्म लाग्छ, पावर लाग्ने र पावर लगाउनु पर्छ भन्ने खालको कस्तो सोच हो त्यो, होइन?
मेन्टालिटी त भइसक्यो।
होइन, अब मैले भने एउटा केही सानो काम गर्नु पऱ्यो भने मैले त्यहाँ सिधै प्रक्रिया पुरा गरेर होइन कि फोन गरेर को हुन्छ मेरो त्यहाँनिर काम गर्न सक्ने मान्छे, त्यो व्यक्तिलाई सम्झेर बोलाएर गर्न लाउनुपर्छ। त्यस्तो अवस्था छ यो ठाउँको भनेपछि। अनि त्यो कल्चरै डेभलप हुन सकेन क्या। अनि त्यो सरकारमा मात्रै कमी कमजोरी होइन, त्यो अब जनतामा नि कमी कमजोरीहरू देखिन्छन्, होइन? र अब यो ठाउँमा चाहिँ भोलिको दिनमा उहाँहरूले पनि के विचार गर्नुपर्छ भने जसरी बाहिरिरहेका छन्, होइन, जसरी व्यक्तित्वहरू बाहिरिरहनु भएको छ, भोलि सरकारको पनि त एउटा मेजर सोर्स अफ इन्कम भनेको त्यही ट्याक्स हो। आजसम्म त अब जनता छन् यहाँ देशमा, होइन? त्यही जनताको प्रति व्यक्तिबाट चाहिँ त्यो ट्याक्सको रूपमा चाहिँ उहाँहरूले सङ्कलन गरेर जति जे छ सञ्चालनमा लिएर आइरहनु भएको छ। भोलिको दिनमा त्यही तपाईँको स्रोत कम भए पछाडि त्यो आय आर्जनको स्रोत कमी कमी भएको भएन होला त, होइन? नयाँ सामान सामग्री बिक्री हुन्छ हो, नयाँ घर घडेरी बन्छन्, होइन? नयाँ काम हुन्छ, व्यवसाय चल्छ। अनि मान्छेले तपाईँको कर तिर्ने के को लागि, कसरी कर तिर्न सक्छन् भने पछाडि यहाँ त यो मैले भने एकदमै नाजुक भन्छौँ नि हामी, होइन? नाजुक अवस्थामा पुग्ने क्रममा छौँ क्या हामी यो देशको, होइन? अनि त्यो कुरामा चाहिँ इमिडिएट एक्सन लिन पनि आवश्यकता छ क्या। खासै भन्नुपर्दाखेरि चाहिँ एकदम कठोर कठोर कदमहरू के, केही कुराहरूलाई चाहिँ परिवर्तन गर्नको लागि केही कठोर कदमहरू लिनुपर्छ। त्यसले कतिपय कुरा राम्रो पनि लिएर आउँछ, कतिपय कुरा नराम्रो पनि लिएर आउँछ। तर हामी के तयार हुनुपर्छ भने त्यसले आउने परिवर्तन हाम्रो सबैजनाको लागि सकारात्मक हुन्छ भने चाहिँ आफूले विश्वास लिन सक्नु पऱ्यो क्या। त्यो किसिमले अगाडि बढ्न सक्नु अनि मात्रै सम्भव छ, नत्र भने चाहिँ हामी यसरी नै समय बर्बाद गर्छौँ।
है। अझ के लाग्छ भने सरको र मेरो हामी कुरा गरिरहेको हुन्छ होइन, हाम्रो एज भनौँ न, हाम्रो सर्कलका भनौँ न, हामी दुईजना प्रतिबिम्ब भएर कुरा गरिरहेको होलौँ। यो खालको अवस्था सबै युथहरूको यो एजको, यो हामीभन्दा 2-3 वर्षमा 3 वर्ष तलको सबैको अवस्था उस्तै उस्तै छ त्यो देशमा अहिले बसिरहेको, जो देशमा गर्छु भनेको होइन।
छ छ ल।
सरले र मैले त धेरै जस्तो आपतकालीन समयमा पनि हामी सँगै हुन्छौँ, समस्या पर्दा पनि सँगै हुन्छौँ, सुख दुःखमा हामी एकदम नजिकका मान्छे हामी होइन।
हजुर,
अनि हामीले त यस्तो यस्तो कुराहरू फेस गरिसक्यौँ कि हामी भन्छ हाम्रो गोल्डन एजहरू कस्तोसँग हामीले खेर फालिरहेको थियौँ कि होइन।
फाल्यौँ फाल्यौँ।
के भोगेनौँ कि हामीले, नाकाबन्दी भोगेनौँ कि, कोभिडले त त्यत्रो थन्काइदियो होइन, भुइँचालो आयो होइन, भुइँचालोको बेलामा सर र म त लगभग एक महिना जस्तो हामी सँगै सुत्यौँ होइन, सँगै बस्यौँ, सँगै खायौँ, सँगै सुत्यौँ, त्यस्तो अवस्थामा पुऱ्याइदियो हामीलाई होइन।
हो, गऱ्यो गऱ्यो गऱ्यो। हो, सँगै सँगै सुत्यौँ पनि। हो हो, एकदम एकदम।
कहाँ बारीको बाटो गएर सुत्नुपर्ने अवस्था फेस गरेनौँ कि होइन।
गरियो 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 गरियो।
कस्तो अब अहिले यो क्राइसिस भन्यो, यो भन्यो होइन, सबै कुरामा पिल्छियो कि हामी चाहिँ जति भन्यो हाम्रो त्यो एउटा हिँड्दै गर्दा हिँड्न बानी सर्न खोज्दै गर्दा चाहिँ झन् थिचिदियो कि हाम्रो एजको मान्छेहरूलाई, हाम्रो जेनेरेसनलाई कि ठ्याक्कै हो के बन्नुपर्छ किनभने त्यो एजमा के अब चाहिँ के गर्ने बेला अब चाहिँ अलिकति पढाइ पनि भएको छ, अब हिँड्न त्यो बानी सर्न खोजेको बेला थिच्ने वाला अवस्था हो।
त्यो बन्ने ठाउँै भएन हाम्रो। हो, हाम्रो यसको मान्छे, हाम्रो जेनेरेसनको मान्छे जो चाहिँ अब ठ्याक्क हामी चाहिँ बन्ने क्रममा, करियर सुरु गर्ने क्रममा। हो हो,
त्यो गोल्डन एज पनि फिल ल ठ्याक्कै गोल्डन एजको बेलामा थिचे थिचे फर्काउँछ नि त्यो उमेर त होइन।
त्यो फर्केर आउँदैन। त्योभन्दा अगाडि गर्नुभएकाहरू एउटा ठाउँमा पुग्नु भइहाल्यो, होइन? जब हामीले चाहिँ अब सुरु गरेर अब हामी पुग्नुपर्छ, देशमा केही गर्नुपर्छ भनेर सुरु हुने क्रममा मैले भनिहालेँ, मैले आफ्नो एउटा चाहिँ एज अ इन्भेस्टर, होइन, एज अ अन्टरप्रिनर चाहिँ मैले आफ्नो लाइफ बिगिन गरेकै भनेको कोभिडबाट हो क्या।
हो नि,
मेरो त सुरुवातै त्यही च्यालेन्जबाट सुरुवात भयो क्या, होइन?
हो, गाह्रो अवस्था हो
मैले भने नि पहिलो गाँसमै ढुङ्गा भने जस्तो के। अहिले मैले यो मेरो लागि मात्रै समस्या भएन नि त, होइन?
होइन।
यो त अधिकांश हामी जस्ता जति पनि व्यक्तिहरू छन् यहाँनिर बसेका, उहाँहरूले केही गर्ने प्रयासमा लागिरहनु भएको छ, सबैको लागि हो नि त त्यो, होइन? कतिले चाहिँ असफल भएर त्यागेर पनि अब विदेश जान थाल्नुभयो। आफ्नै साथीहरूमा त्यस्ता चाहिँ सँगसँगै सुरु गर्नुभएका चाहिँ व्यवसाय सुरु गरेर आफ्नो चाहिँ करियर अगाडि बढाइरहने क्रममा हुँदाखेरि यो ठाउँको अवस्थाले चाहिँ त्यसलाई चाहिँ अब हामी यसलाई चाहिँ यसरी गर्न सक्दैनौँ, भविष्य यहाँ छैन भनेर उहाँहरूले त्यागेर चाहिँ अनि त्यस पछाडि उहाँहरू विदेशी रहनु भएको छ।
छन् छन्
अनि त्यो हुँदाखेरि चाहिँ मैले भनिहालेँ कि यो ठाउँमा चाहिँ तपाईँ र म मात्रै मिलेर पनि परिवर्तन गर्न गाह्रो छ। अब यो यस्तो अवस्थामा आइपुगिसकेको छ देश, होइन?
यसलाई चाहिँ सरकारी र यो जनता सबैजनाको चाहिँ एकदम जोइन्ट एफोर्ट भन्छौँ नि, होइन। अब अहिले कस्तो अवस्था छ भने जुन डुब्न लागेको जहाज चाहिँ मान्छेले त्यो छोडेर गइरहेछन् नि, हाम फालिरहेछन् नि, होइन। हो, अहिले देशको अवस्था त्यस्तो छ क्या, अहिले गएका मान्छेहरू फिर्ता आउने गरी गएको छैन, होइन।
आउँदैन, आउँदैन।
भनेपछि यो चाहिँ जहाज डुब्न लाग्यो, आफ्नो ज्यान जोगाऊ भन्दै भागिरहेको हो कि, त्यो किसिमको अवस्था छ भनेपछि त अब जहाजमा प्वाल परेको कुरामा त सबै जहाजमा बस्ने मान्छेले त अब त्यो पुरा गर्न जानु पऱ्यो नि त, टाल्न जानु पऱ्यो नि त, नभए त सँगै सबैजना डुबिन्छ।
त्यही नै हो। डुबिन्छ।
भोलि जनता भएन भने सरकार के काम भने, त्यो कुर्सी के काम? यहाँ जनता नै उनीहरूको लागि भएन, सबैजना पलायन भयो भने यहाँनिर बुढोपाका एउटा समयसम्म रहन्छन्, त्यस पछाडि को रहन्छ यहाँनिर? अनि यो देश के हुन्छ त? अनि भन्थ्यो नि पहिला पहिला हामी सानो हुँदाखेरि, अब त्यो बेलादेखि किन त्यस्तो कुरा सुनिन्थ्यो मलाई थाहा छैन, होइन। नेपाल चाहिँ डम्पिङ साइट बन्छ भन्थ्यो नि, याद छ, होइन, हामी सानो हुँदाखेरि। नभन्दै साँच्चीकै त्यो अवस्थामा जाँदैछ क्या,
त्यही अवस्था छ अहिले, लगभग त्यही अवस्था जाँदैछ।
होइन। अनि भनेपछि त सरकारले अब पनि आँखा नखोले त, होइन, किनभने नीतिगत रूपमा उसले चाहिँ त्यो किसिमको उसको क्षमता भएको कारणले गर्दाखेरि भनेको छु मैले, होइन। किनभने मैले गएर यहाँ बाटोमा चाहिँ परिवर्तन चाहियो भनेर हुन्छ त यहाँ? हुँदैन नि, होइन। मैले गएर एक ठाउँ परिवर्तन मात्रै गर्नु खोजेर हुन्छ त? अब त यस्तो अवस्था त्यो त हामी केही नहुँदाखेरि पो त्यो सानो कदमले हुँदै जान्थ्यो त। अब त त्यो हुन्छ नि, लास्टमा गइसके पछाडि अपरेसनै गर्नुपर्छ, पहिला पो थोरै थोरै औषधि खाए पनि निर्वाह हुन्थ्यो त। अब त यहाँनिर फाइनल स्टेजमा पुगे पछाडि त त्यो त काटेर फाल्नुपर्ने अवस्था आइसक्यो, होइन। भने पछाडि त्यो अवस्थामा पुगिसकेको ठाउँमा चाहिँ अब हामीले मात्रै गर्छु मात्रै भनेर पनि सकिन्न क्या। यो चाहिँ सरकारबाटै त्यो कुराहरू चाहिँ निक्लेर आउनुपर्छ। विदेशमा जाने विद्यार्थीहरू जुन छ त्यो फ्लोलाई एउटा चाहिँ एउटा होल्ड गर्न सक्ने, एउटा चाहिँ सबैजनाको लागि राम्रो हुने गरी है, फेरि जबरजस्ती भन्दिनँ म, सबैलाई राम्रो हुने होल्ड गर्ने एउटा राख्नु पर्यो। त्यो अनुसारको उनीहरूले गर्दाखेरि चाहिँ भएका मान्छेहरू चाहिँ जागिर छोडेर जान नपर्ने अवस्थाको चाहिँ विचार गरिदिनु पर्यो। यहाँ बसेको स्वास्थ्यको लागि हुने र शिक्षाको लागि हुने कुरामा उनीहरूले गर्न सक्ने सहयोग हेरिदिनु पर्यो, होइन। अब त्यही रोडमा हामी त्यति धेरै ट्याक्स तिर्छौँ, होइन, यति ट्याक्स तिर्छौँ क्या, मलाई अचम्म लाग्छ क्या, होइन। आउँदाखेरि नै त्यो एउटा साधन आउँदाखेरि नै यति ट्याक्स तिरिसकेका हुन्छौँ, हो। अब इन्डियामा त पहिला सुरुमा एकचोटि ट्याक्स तिरेपछि 14-15 वर्ष गाडी चलाउनु पाइन्छ, तिर्नै पर्दैन, त्यहाँ फेरि रोड त्यस्तो छ, होइन।
पाइन्छ।
अब यहाँ हेर्छौँ भने, होइन, अब हामी चाहिँ हरेक वर्ष त्यो किनेको सालदेखि अब रोडमा त्यो ट्याक्स नतिरिकन चलाउनु पाइन्छ? पाइँदैन नि।
होइन।
त्यो ट्याक्स अलिकति चाहिँ हाम्रो एउटा डेट कटोस् त हामीलाई फाइन लाग्छ कि लाग्दैन?
नाइस।
तर त्यो रोड टाइममा नबनेको चाहिँ फाइन कसले लगाउने त सरकारलाई? कसैले त्यो कुरा सोचेको छ त? छैन नि। त्यसबाट भएको मेरो चाहिँ साधनमा भएको असरको जिम्मेवारी कसले लिने त, होइन? त्यही रोडमा गुड्नको लागि उसले मागेको ट्याक्स हो नि त, होइन?
नाइस। अँ अँ अँ
भनेपछि मेरो हरेक दिन त्यही बिग्रेको रोडमा गुड्दाखेरि मेरो साधनले खप्नु परेको त्यो चाहिँ ऊ चाहिँ कसले बेहोर्छ त?
अँ छैन।
कसैले बेहोर्नेवाला छ? उहाँहरूले एक दिन त्यो रोड बनाउनु ढिला गरेको चाहिँ उहाँहरूलाई फाइन कसले लगाएको छ त? कसैले सोचेको छ त? छैन नि, होइन?
छैन।
उहाँहरूको चाहिँ सरकारको चाहिँ त्यस्तो किसिमको नीति र हामीसँग चाहिँ एउटा एक दिन बित्दाखेरि यति पर्सेन्ट चाहिँ फाइन लाग्ने। ल ठिक छ, जनता र अन्जेल त लाउनु होला उहाँहरूले, त्यही जनता पनि सबैजना निस्केर गएपछि कसलाई लाउने अब? भनेपछि अब त्यो कुरा चाहिँ अब आँखा खोल्नुपर्ने ठाउँ आइसकेको छ क्या। अब यो अन्तिम अन्तिमतिर पुगिसकेको छ। अनि यसले त्यही भएर चाहिँ अब यो देशको अवस्था यति कुराहरू गर्दाखेरि चाहिँ साँच्चै भन्नुपर्दाखेरि आफै अनिश्चित लाग्छ कि यो भविष्य यो ठाउँको के हुने हो। तर अझै पनि म के भन्छु भन्दाखेरि आजबाट गर्ने हो भने सकिन्छ, आजबाट।
सकिन्छ, गर्नेले गर्नु पर्छ। जस्तो सर योभन्दा अघिल्लो साल भदौ डेटमा बेसी होइन, भदौमा एउटा प्रेम आचार्यले आत्मदाह गर्नु पनि संसद भवन अगाडि होइन, उहाँको त्यो अवस्था, त्यो उहाँले जुन भोग्नुभयो नि, जुन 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 कारणले गर्दा त्यो कारण अधिकांश युवाहरूको छ क्या अहिले जुन नेपालमा बसिरहेको त्यो तपाईँ हाम्रो समस्या लगभग त्यहाँ छ क्या।
हो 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 छ, छ,
त्यो उहाँले त्यो पछि लेखेरै फेसबुकमा लेखेर उहाँ आत्मदाह गर्नुभयो नि त होइन। एउटा देशमा संसद भवन अगाडि एउटा कोही व्यक्तिले आत्मदाह जिउँदै आफूलाई जलाएर मर्छ भने त्यस्तो कुरामा त सरकारले बाल दिएको छैन भनेदेखि होइन।
हो हो एकदम
अनि किन उसले ऊ मर्नु कारण पनि भनेको छ, म यो कारण भयो, यो भयो, व्यवसाय गर्दा यो भयो, उसलाई सरकारले यो गरिदियो भने भनेको होइन कि उसलाई नीतिगत रूपले यो समस्या यहाँ नै आयो, यो आयो होइन, म सानो व्यापारीहरूलाई काम गर्दा कसरी गाह्रो भइरहेको छ उसले त्यो भन्दै नि त होइन।
छैन। हो,
त्यही कुराहरूमा सुद्धा त्यो ल यस्तो समस्या चाहिँ अरूमा पनि पर्छ, यो कुरामा चाहिँ हामीले गर्नुपर्छ है भने त्यो कुरा सुद्धा सरकारले मनन गर्दैन भने अरू कुरा त कहाँ सोध्न सक्छ, कहाँ सोध्छ भने उनीहरूले।
मैले त्यही त भन्छु त, होइन। अनि मैले त्यही भएर हामीले मात्रै गरेर पुरा हुन सक्ने अवस्था यो होइन, होइन।
त्यसै मैले भने होइन, उहाँले कोसिस नगरेर आत्महत्या गर्नुभयो होइन, फेरि उहाँले धेरै किसिमको यो भएन त्यो, त्यो भएन त्यो, सबै कुरा गर्नु भएर अन्तिममा अब केही सिप लाग्दैन रहेछ यो ठाउँको भनेर उहाँहरूले त्यो गर्नुभयो होइन।
होइन नि, यति गरे मान्छे नि हो। अँ गरे। अँ
त्यो एउटा दुर्भाग्य हो हाम्रो लागि चाहिँ।
एकदमै।
यस्तो त्यो किसिमको चाहिँ तपाईँको चाहिँ व्यक्ति जसले चाहिँ एउटा भनौँ न आफू अगाडि बढ्नुपर्छ, काम गर्नुपर्छ, आफैले मेहनत गर्नुपर्छ भन्ने सोच भएको व्यक्ति त्यसरी हामीले गुमाउनु पर्यो अवस्थाले गर्दाखेरि।
अँ अँ
यस्तै अवस्थाले गर्दा धेरै व्यक्तिहरू हामीले यहाँनिर चाहिँ त्यस्तो किसिमको असल नागरिकहरू गुमाइरहेको छौँ होइन।
अँ
र मैले भनिहालेँ कि अब त्यो मलाई त्यो कुरा तपाईँले भन्नुभएको चाहिँ ठ्याक्कै त्यो बेलामा रियलाइज भयो, हाम्रो कोभिडको ताकातिरको असरको ताकातिर हो होइन।
अँ हो।
त्यो कोभिडको बेलामा चाहिँ लकडाउन थियो होइन।
अँ
लकडाउन हुँदाखेरि अब यहाँ बाहिर निस्क्यो भने पनि पुरै तपाईँको चाहिँ समाउने, यहाँ गर्ने त्यो गर्ने त्यस्तो समय थियो।
अँ
अनि त्यस पछाडि उहाँहरूले, मैले बिर्सेँ, एक महिनाको लागि थियो कि 20 दिन त्यस्तै कतिको लागि थियो, मैले बिर्सेँ, ट्याक्स तिर्नलाई अफिस खोलिदिनु भयो।
हो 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 हो।
जब कि होइन अब हामी त प्राइभेट संस्था हौँ है, अब हामीले त्यहाँनिर न हाम्रो लागि चाहिँ अब कोभिड आयो भनेर त्यो हामीले जुन ठाउँमा बसेर भाडा तिरिरहेको छौँ त्यो भाडा हाम्रो कटौती भएको छ है।
अँ अँ
त्यहाँनिर बसेका स्टाफहरूलाई हेर्नु परेन होइन, त्यहाँनिर शिक्षकहरू बसेर अनलाइन क्लास लिइदिनु भएको छ उहाँहरूलाई हेर्नु पऱ्यो हो।
बरु। अँ
अब जति पनि प्यारेन्ट्स अभिभावकहरू हुन्छ उहाँहरूको अवस्था बिग्रेर अहिले तत्कालीन हामीलाई सहयोग गर्न सक्नु भएको छैन हो।
अँ अँ
र त्यो भनेपछि त हामी चाहिँ कहाँबाट आउँछ हाम्रो सहयोग भनेपछि सरकारले त्यति बेलामा हामीलाई हेर्नुपर्ने क्रममा चाहिँ हिजोसम्म चाहिँ म बाहिर हिँड्यो भने लट्ठी लिएर पुलिस एउटा दौडिनुहुन्थ्यो, कहाँ बाहिर निक्ल्यो भन्दै दौडिनुहुन्थ्यो।
अँ अँ अँ
भोलिपल्ट चाहिँ तपाईँको ट्याक्स अफिस खुल्यो, कर तिर्न आऊ है भनेर।
ट्याक्स।
अनि मैले सोचेँ क्या, अब त्यति बेलामा चाहिँ जनताको कुनै माया भएन, यो चाहिँ महामारी फैलिन्छ र मान्छे जनता चाहिँ ऊ हुन्छन् भनेर कसैलाई चिन्ता भएन।
अँ अँ
त्यही हिजोसम्म त्यो लट्ठी लिएर मलाई लखेट्ने पुलिसले अब भोलिपल्ट गएर चाहिँ बाटो खोलेर ल जाऊ करतिर भनेर त्यसरी चाहिँ हामी जस्तो प्राइभेट संस्थाहरूलाई होइन, अझ शैक्षिक हो, हामी त सर्भिसमा छौँ नि त होइन, शैक्षिक संस्थाहरूलाई उल्टो त्यहाँनिर त्यसरी चाहिँ गरेर त्यो त्यस्तो किसिमको सहयोग मिल्छ हामीलाई यहाँनिर होइन।
अँ अँ सर। उम्,
यस्तो तपाईँको चाहिँ झन् उल्टो उनीहरूले हामीलाई हेरेर सहयोग गरेर के गर्नुपर्ने, अब त्यो सबै कुरा गर्नुभयो।
उम्,
सबैभन्दा पहिला बन्द स्कुल गर्नुभयो, स्कुल कलेजेसहरू महामारी फैलिन्छ भनेर।
उम्, अँ
अन्तिमसम्म अरू सब खोलिसक्यो, व्यवसाय खोलिसक्यो, सब कुरा चाहिँ स्कुल कलेज त खोल्नै दिनुहुन्न।
अँ एकदम
सुरुको लकडाउनमा त जबरजस्ती सबैले खोल्या हो, सरकारबाट त्यो चाहिँ यसरी खोल्नुपर्छ भनेर आएको होइन नि होइन।
अँ होइन।
सबैजनाले सबै व्यवसाय खोलिसक्यो, रोडमा मान्छे हिँडेका छन्, पब्लिक गाडी चलिसक्यो होइन, सब व्यवसाय खुलेका छन्, बजारमा मान्छे हिँड्न थालिसके, स्कुल कलेज त खोल्नुहुन्न।
अँ
अनि खोल्न पनि नदिने, सबैभन्दा सुरुमा बन्द पनि गरिदिने होइन। र अब ट्याक्स तिर्ने बेलामा चाहिँ ल आऊ ट्याक्स तिर, अनि आम्दानी खै त हाम्रो होइन।
होइन। सरकारले त ट्याक्स उठाउनु पाए पुग्छ कि।
अनि हो मैले भनिहालेँ त, अब यो किसिमको अवस्थामा चाहिँ होइन उहाँहरूले एक तहसम्म गरिसक्नु भएको छ।
उम्,
अब भनेको यही क्रम जारी रहने भने सबै कुराको एउटा चाहिँ लिमिट हुन्छ क्या होइन।
उम्,
अनि मैले भनिहालेँ भोलिको यहाँ ट्याक्स दिने जनतै रहँदैनन्।
उम्,
जति जनता अहिले रेमिट्यान्स भनेर बसिरहनु भएको छ नि, परिवारै उता पुगिसकेर परिवार उता सुरु भएपछि कसले रेमिट्यान्स यहाँ पठाउँछ?
अँ के हो हो
पहिला पहिला याद छ तपाईँलाई, मान्छे के गर्थे भन्दाखेरि काठमाडौँ आउनुपर्छ, घर बनाउनुपर्छ, जग्गा किन्नुपर्छ, त्यस्तो किसिमको सोच थिए होइन।
थियो हो नि।
अहिले भन्नुहुन्छ भने काठमाडौँ आउनुपर्छ भन्ने सोचै छैन। यहाँ जागिर खान कोही आएको छ अहिले? घर बनाउन कोही आएको छ अहिले? होइन। यहाँ त मान्छे विदेश जान लागिरहेछ क्या।
अँ
अब उसले घर काठमाडौँमा होइन विदेशमा सोचेको छ क्या।
विदेशमा
भने पछाडि त्यो अवस्थामा पुगिसक्यो क्या। भने पछाडि एटलिस्ट काठमाडौँ त नेपालभित्रै थियो नि त, जे गरे पनि उहाँहरूको कन्ट्रिब्युसन त नेपालमै रहन्थ्यो नि त होइन।
उम्,
तर अब त त्यो पनि बाहिर निस्किसकेको छ, उहाँहरूकै सरकारी जागिर खाने कर्मचारी छोडेर भाग्दैछन् होइन। भनेपछि त उहाँहरूको कर्मचारी पनि रहँदैनन्, जनता त्यो कर तिर्ने जनता पनि रहँदैनन् होइन।
अँ
अनि यो अवस्थामा पनि अब आँखा नखोल्ने हो, यसलाई चाहिँ एउटा ठुलो समस्याको रूपमा नहेर्ने हो र अहिलेदेखि नै निर्वाह गर्न नखोज्ने हो भने त यो त डेफिनेटली यो दिन आउनेवाला छ क्या होइन।
उम्, उम्, अँ
अनि त्यही भएर अब मैले यो सबै कुरा भनेर फेरि डिमोटिभेट गरेर अब आजैबाट चाहिँ ब्याग स्याग बोकेर अब भाग्नुपर्छ यो ठाउँबाट भन्न खोजेको होइन होइन। तर सबैजनाले चाहिँ यो विषयमा आफू अलि अवेर भएर एकदम चिन्तित रूपमा क्या सिरियस भएर चाहिँ त्यो सोचेर होइन, जो चाहिँ गभर्मेन्टमै अब बस्नु भएको छ, जसको चाहिँ त्यो क्षमता छ होइन, जस्तै जो मेयर भएर बस्नु भएको छ होइन, जो तपाईँको सांसद भएर बस्नु भएको छ, जो नेता भएर बस्नु भएको छ, मन्त्रालय चलाउनु भएको छ होइन, यस्ता व्यक्तित्वहरूले चाहिँ अब त्यसलाई चाहिँ साँच्चीकै सिरियस लिइदिनु पऱ्यो क्या होइन।
सोच्नुपर्छ।
यो कुरालाई सबैजनाले त्यो किसिमले लिने हो र अब बस्ने ठाउँ र हुने कुरा नै तपाईँको चाहिँ नराख्ने भने आफ्नो नै अस्तित्व गुम्छ भन्ने कुरा पनि विचार गर्नु पऱ्यो होइन।
अँ
त्यही भएर यो कुरा चाहिँ यस्तै छन्, अब अलिक गाह्रै छ भनौँ न ठ्याक्क भन्नुपर्दाखेरि।
है।
गाह्रो छ, तर सकेसम्म देश युवाले छोड्नुहुन्न भन्ने हो।
हुन्न हुन्न हुन्न, मैले कहिले पनि त्यसरी प्रोत्साहन गर्दिनँ होइन। अब त्यसमा चाहिँ सकेसम्म, तर अवस्थै छैन भने उनीहरूलाई रोक्ने के कुराले त होइन। मैले भन्न खोजेकै थिएँ क्या, त्यो अवस्था त हामीलाई पनि सरकारले दियोस् न, त्यो अवस्था भए पो ल हामीले यो छ त्यो छ यो छ र यो राम्रो छ, अहिलेको अवस्थामा के राम्रो छ भनेर रोक्ने होला उनीहरूलाई भन्दाखेरि अब के राम्रो छ भन्नु न होइन।
केही छैन, के पनि एउटा पोइन्ट नै छैन कि नेपाल पर्छ भन्ने पोइन्ट त एउटा पनि छैन कि।
अनि त्यो चाहिँ एकदम गाह्रो। अब सकेसम्म हामीले त उनीहरूलाई गाइड गर्दाखेरि सकेसम्म बस, अब या गए पनि फर्केर आउने बाटो बनाऊ, केही समय बस। म भन्छु क्या, हामी भए पछाडि एकै ठाउँमा बसिरहनुपर्छ भन्ने छैन, देश विदेश जानुपर्छ, सबै कुरा चाहिँ एक्सपिरियन्स लिनुपर्छ होइन।
जानुपर्छ, बुझ्नुपर्छ, सिक्नुपर्छ।
अनि त्यो सिप र ज्ञान लिएर फेरि फर्केर यहाँ आउनुपर्छ। त्यति चाहिँ म भन्छु है फेरि होइन। अब विदेशै जानु नराम्रो भने होइन मैले, किनभने आफू पनि गएर आइयो, बसेर आइयो, देखेर आइयो, त्यसले कति आफूलाई चाहिँ प्रभाव गर्दो रहेछ होइन, त्यसले कति परिवर्तन लिएर आउँदो रहेछ आफूमा भन्ने कुराहरू महसुस गर्न पाइयो।
होइन।
त्यही भएर त्यो सबैमा हुनुपर्छ भन्ने चाहिँ मेरो सोच हो। एकचोटि चाहिँ आफ्नो ठाउँ छोडेर मान्छेले चाहिँ हेरेर आउनु पर्दो रहेछ होइन। त्यो भइसके पछाडि आफूमा धेरै किसिमको सोचहरू, उनीहरूको कल्चर देख्न पाइन्छ, रहनसहन देख्न पाइन्छ, धेरैवटा कुराहरूको चाहिँ ज्ञान आफूलाई हुन्छ नि त होइन। अब अहिले त इन्टरनेट छ, त्यसले पनि धेरै सजिलो बनाएको छ होइन। तर त्यसबाट चाहिँ अब हाम्रोमा चाहिँ अब खालि त्यही नकारात्मक कुराहरू चाहिँ बढी हुन्छ, विकृति भन्छौँ नि, विकृति चाहिँ बढी यहाँनिर चाहिँ हाम्रो उमा हुन्छन्, फलो गरेका हुन्छन्, गरिरहेका हुन्छन् होइन। अब राम्रो सकारात्मक कुरा कमै देख्न पाइन्छ क्या, त्यो पनि एउटा विडम्बना हो।
त्यसको विडम्बना छ, त्यस गर्दै जाउँ सर, कतिसम्म सकिन्छ आफ्नो साइडबाट आफूले गर्छ
अब हिम्मत हार्नु भएन है, हात बाँध्नु भएन होइन, अगाडि बढ्नु पऱ्यो, गर्नु परिहाल्छ है।
भएन, आफूले आफ्नो साइडबाट आफू गर्ने गरिरहनुपर्छ। यो कुरा गरेर लगभग हामी डेढ घन्टा पुग्न लागेको छ सर। हामी चाहिँ होइन हाम्रो हामी अझ सरसँग अरू अरू कुराहरू पनि गर्नु बाँकी छ।
अब यो कुरा गऱ्यो भने त दिन बित्छ हेर्नु होइन, है सकिँदैन
यो अहिलेको एपिसोडमा चाहिँ लगभग यो यति नै कुराहरूमा चाहिँ हामी सीमित रहँदै अर्को फेरि सरसँग अर्को एक दुईवटा कुरा अर्को टपिकको कुराहरूमा चाहिँ सायद त्यसलाई चाहिँ म आज समेट्छु भन्ने थियो, तर हामी अरू अरू कुरामै लागु लागु त्यो कुरा छुट्यायौँ, त्यसलाई पछिल्लो उसमा अझ त्यसलाई अझ डिपली मजाले कुरा गरौँ ल।
होइन। ठिक ठिक छ, ठिक छ, एकदम ठिक छ।
अब हामी त सानैदेखि सँगसँगै गरेर सँगसँगै केही गर्नुपर्छ भन्ने हिँड्दा मान्छे होइन।
हो,
अनि ठ्याक्कै म आज मलाई कति उसमा कुरा आउँछ, म एउटा भनिदिइहाल्छु। मेरो नाम राम, मेरो नाम रोहन कसरी भयो भन्नेवालामा सरलाई याद छ कि छैन यो कुरा होइन।
एकदम एकदम, किन याद नहुने।
मलाई अहिले जति पनि चिन्छन् 80%ले रोहन भनेर चिन्छन् होइन। जुन अलि स्कुलदेखिको साथी र घरतिरको साथीहरूले राम, अझ घरबाट त रामशरण पनि भन्छन् होइन।
हो
त्यो छ मेरो फर्स्ट टाइम फेसबुक बनाएको सरले, मेरो फेसबुकको पिता सर होइन।
हो
अनि त्यो बेला मेरो भर्खर एसएलसी सकिने बित्तिकै घरमा, मेरो घरमा नेट थिएन, सर घरमा गएर सर घरको कम्प्युटरमा बसेर हामीले बनाएको।
हो
के नाम राख्ने भन्दाखेरि के रामै त के राख्नु अब त्यो बेला उमेर हो नि त त्यो त होइन।
हो
त्यो बेलामा आएको चाहिँ ठ्याक्क के रोहन भनेर ठ्याक्क राख्ने त भन्दा रोहन भनेर राख्ने, ठ्याक्क रोहन भनेर नाम राखिदिएको व्यक्ति चाहिँ ऊ मान्छे है। सबले भन्नुहुन्छ राम्रो दुइटा नाम कसरी किन भन्नु, त्यो त्यसरी भएको। त्यसको त्यो त्यही नै प्रिय लाग्न थाल्यो मलाई चाहिँ त्यति त्यति भन्नु थाल्यो।
हो, एकदम एकदम।
त्यो छ सर हाम्रो अब केही छ अरू बाँकी कुराहरू भन्ने अझै?
होइन, कुराहरू त अब यस्तै छन्, धेरै छन् होइन। अब एकैचोटि धेरै कुरा गर्दाखेरि पनि त्यो चाहिँ राम्रो नहोलान् होइन। र अब यो विषय आज जुन विषयमा हामीले छलफल गऱ्यौँ होइन, त्यो विषय चाहिँ मलाई लाग्छ सबैजनाले, म आफूलाई जस्तो अनुभवले आफूले सोच बनाएको छु होइन, सोच गरेको छु, सबैजनाले यदि समयमा त्यो कुरालाई विचार गरिदिनु भयो भने सायदै यो ठाउँको केही चाहिँ भलो होला होइन। किनभने अब जुन ठाउँमा बसिन्छ त्यही ठाउँ नै रहँदैन र त्यो ठाउँ नै हुँदैन भने त हामी पनि यहाँनिर गर्छु भनेर मात्रै पनि भएन होइन। मैले भनिहालेँ, हाम्रो दुईवटा हात भनेको, हाम्रो दुई चारवटा हात भनेको एउटा एउटा हदसम्मको लागि त्यसले उ गर्छ। मैले भनिहालेँ नि, रोग लाग्दाखेरि औषधि खाएपछि, थोरै औषधि खाएपछि त्यसले चाहिँ निर्वाह हुन्छ, तर त्यो रोग एकदम ठुलो तरिकाले फैलिसके पछाडि त्यसको लागि केही न केही एकदम ठुलो नै प्रक्रिया गर्नुपर्ने हुन्छ क्या। र अहिले पनि हामी त्यो अवस्थामा छौँ जहाँ चाहिँ हाम्रो दुई चारवटा हातले मात्रै पनि गर्न सम्भव छैनन् होइन। त्यसको मतलब प्रयास गर्नु हुँदैन, गर्नु पर्दैन भन्नु खोजेको होइन, सबैले प्रयास गर्नुपर्छ, सबैकै यो सामूहिक उमा हुन्छ होइन। तर यसमा चाहिँ सरकारी स्तरमा भएका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ होइन, अब चाहिँ उहाँहरूले आफ्नो एउटा चाहिँ यो अवस्थालाई साँच्चीकै रूपमा बुझेर होइन, त्यो अनुसारले मनबाटै यो ठाउँको चाहिँ वृद्धि र चाहिँ सुधार हुने कुरामा चाहिँ त्यो हरेक आफ्नो ठाउँ र पहुँच हुन्छ नि, जहाँ उहाँको पदहरूले उहाँहरूले दिएका छन् होइन, त्यो कुराहरू गरिदिनु भयो भने यो ठाउँमा साँच्चीकै पनि परिवर्तन हुन्छ र धेरै समय लाग्दैन। हाम्रो यस्तो सानो देश छ होइन, मैले भनिहालेँ कि अरू ठाउँमा तपाईँको चाहिँ प्रदेश ठुलो हुन्छन् होइन, हाम्रो यहाँ देश यत्रो छ, एउटा टुक्रो छ होइन।
अनि अब यसमा मैले के जोड्न चाहेँ भने जस्तै बालेन शाह मेयर भएर काठमाडौँमा आउनु भइसके पछाडि होइन उहाँ पनि मेयर नै हुनुहुन्छ नि त।
काम गरेर देखाइदियो। अँ
अब तर मेयरमा भइसके पछाडि कतिपय कुरा नीतिगत रूपमा चाहिँ परिवर्तन गर्दाखेरि चाहिँ जनजाति एकजनाको लागि उहाँले हेर्नु भएन कि, त्यहाँ बसोबास गरेका सबै सबै जनताको लागि हेरेर उहाँले लिँदाखेरि केही केही वर्गका जनतालाई डेफिनेटली त्यसले असर गर्छ कि, तर समग्रमा हेर्नु पर्दाखेरि त्यो सबैजनाको लागि त त्यसले फेरि सुधारै गर्छ नि त।
अँ अँ काम गर्नु। अँ अँ अँ
अब आजको दिनमा काठमाडौँको चाहिँ हामी बाटो हेर्दाखेरि जुन त्यो फुटपाथहरू देख्छौँ र पहिला त्यो केही समय अगाडि हेर्दाखेरि त्यो फुटपाथ देख्थ्यौँ होइन, अरू ठाउँहरू छन्, व्यवस्थापनका ठाउँहरू छन्।
अँ अँ उम्,
अब त्यही रोडमा उहाँहरूले दुई चारवटा डाइभर्जन गरेर ट्राफिकलाई कति हल गरिदिनु भएको छ।
उम्, उम्,
सानो सानो कुरा के जुनले चाहिँ तपाईँको डेली लाइफलाई फरक पार्छ क्या, कसैले पनि त्यो कल्पना गरेन।
उम्, अँ
म हरेक दिन हिँड्दाखेरि मलाई चाहिँ असहज भइरहेछ नि त, त्यो असहजतालाई निर्वाह कसरी गर्ने भन्ने कुराहरू जसरी त्यसरी लागि पर्नु भएको छ होइन।
उम्, उम्,
भनेपछि त त्यो गर्न त सम्भव रहेछ नि त, ठुलै त गर्नुपर्ने होइन रहेछ नि त, सानैबाट सुरु गर्दा पनि त्यसको असर त ठुलो हुँदो रहेछ।
अँ अँ
अब 3-4 वर्ष अगाडि त्यहाँनिर त्यही काठमाडौँ सहरको चाहिँ हामीले हिँड्ने बाटाहरू होइन, फुटपाथहरू, ठाउँहरू र अहिले हेर्दाखेरिको जुन त्यो अनुभव हुन्छ नि, त्यो फरक भिन्नता होइन, त्यसको लागि धेरै समय लाग्यो त?
उम्, उम्,
लागेन नि होइन। सबैले आफ्नो ठाउँबाट त्यही किसिमका चाहिँ सहज हुने गरी सबैजनाको चाहिँ दैनिक जिन्दगीलाई चाहिँ एकदम प्रभावकारी र एउटा सुखमय बनाउने किसिमको सोचले अगाडि गरिदिनु भयो भने होइन, डेफिनेटली।
उम्, उम्,
अब अहिले मैले भने नि, अहिलेको एकदम छोटो इक्जाम्पलबाट मैले क्लोज गरेँ है।
उम्,
अब अहिले हाम्रो यता काठमाडौँ एरियामा पहिला अब ललितपुरमा एकदम भए होइन, ललितपुरमा तपाईँको स्ट्रिट ल्याम्प हुन्छ नि राति के होइन।
अँ अँ
अब म चाहिँ अब बसोबास आफ्नो बुढानीलकण्ठ है, अब काम आफ्नो ललितपुर है।
बुढानीलकण्ठ।
सो त्यो हुँदाखेरि चाहिँ मलाई कस्तो फिल हुन्थ्यो भन्दाखेरि म त भन्छु सधैँ भन्दाखेरि चाहिँ म त अब बोर्डर नाघेर जाने हो भनेर भन्छु क्या होइन। अब मेरो लागि चाहिँ बोर्डर अब थापाथलीको पुल हुन्छ होइन।
अँ
अनि म चाहिँ अब बिहानदेखि जान्छु, राति ढिला आउँछु नि त होइन। अब बिहानदेखि जाँदाखेरि पनि जस्तै जाडो महिनाको हुँदाखेरि त धेरै ढिलासम्म अँध्यारै हुन्छ।
अँ
मेरो बिहान अब 6:30 बजीदेखि नै क्लासेसहरू सुरु हुन्छ, पहिलो पिरियडै आफ्नो हुन्छ, त्योभन्दा अगाडि पुग्नुपर्ने हुन्छ होइन।
अँ
म बिहान अर्ली मर्निङ नै जान्छु। अनि त्यो बेलामा चाहिँ काठमाडौँबाट जाँदाखेरि एकदम अँध्यारोबाट गइन्थ्यो।
उम्, अँ पुल क्रस अँ अँ
अनि त्यो थापाथलीको पुल क्रस गरे पछाडि त ल म अर्कै देश आएँ कि क्या हो हुन्थ्यो क्या। सबैतिर लाइट बलेको, पर परसम्म मान्छे बाटो काटेको देख्थेँ, कुकुर हिँडेको देख्थेँ होइन। अब त्यो गाडी लिएर जाँदाखेरि पनि चाहिँ खाल्टो खाल्टी कुनै आयो भने एक त कम हुन्थ्यो खाल्टो खाल्टी होइन, तर भएछ भने पनि मैले परैबाट देख्थेँ क्या, मान्छे हिँडेको परैबाट देख्थेँ।
देखिन्छ। पऱ्यो।
भने पछाडि मलाई चाहिँ त्यो यस्तो सहजता क्या, जब एउटा चाहिँ बत्ती बालेर सहजता छ नि, त्यो फेरि काठमाडौँमा थिएन क्या होइन।
अँ अँ
र अहिले चाहिँ अब भनौँ न सबैतिर त्यो स्ट्रिट ल्याम्पहरू काठमाडौँमा पनि जडान गरेर अब सुचारूमा आइसक्यो होइन।
छ।
अनि मैले भनेँ क्या, नेपालीहरूले पुरा खुब उ गरे क्या, कुरा गरे होइन, अब स्ट्रिट ल्याम्प यो त्यो बत्ती बल्यो त्यो होइन। अनि मैले भनेँ अब हाम्रो देश अब बिजुली उत्पादनमा त्यति अगाडि होइन, हामीसँग त्यो किसिमको क्षमता भएको देश होइन, अरूलाई शुद्ध उत्पादन गरेर बढी निकालेर बेच्न सक्ने क्षमता भएको देश होइन, त्यो बाटोमा बत्ती बाल्न आज मात्रै सक्ने हो र हामीले?
होइन।
त्यो त यति सिम्पल कुरा थियो, त्यो त हाम्रो लागि त दसौँ वर्ष अगाडिदेखि हुनुपर्थ्यो क्या त्यो सुविधा क्या होइन।
अँ अँ
म खुसी छु आजबाट आइसक्यो होइन, एटलिस्ट आउन त आयो होइन, खुसी छु क्या। तर हामी आफै सोच्नुहोस् होइन, यति यति समय चाहिँ हामीले त्यो चाहिँ सङ्घर्षमा हिँड्नु पऱ्यो क्या, सङ्घर्षमा हिँड्नुपर्ने हाम्रो अवस्था थिएन नि होइन।
अँ हो हो हो।
आज मात्रै हो त त्यो स्ट्रिट तपाईँको राति चाहिँ उज्यालो हुनुपर्ने होइन, त्यो त हिजोदेखि गर्न सकिन्थ्यो नि होइन, त्यो दसौँ वर्ष अगाडिदेखि हुनुपर्ने चाहिँ सुविधा थियो नि। अनि बेसिक क्या, एकदम बेसिक, हाम्रो विद्युत उत्पादन धेरै छ, अनि त्यो एउटा बत्ती जडान गरेर हामीले बाटो उज्यालो गर्न सक्दैनौँ होला त भनेपछि त्यो आजसम्म भएको थिएन रहेछ नि त होइन।
उम्, मजाले सक्छ सक्छ। अँ
त्यसले गर्दाखेरि मेरो हरेक दिनको चाहिँ मेरो दैनिक मैले हिँडडुल गर्ने मेरो अब त्यो एउटा एक्सपिरियन्स बढेर आयो नि त।
सक्छ। उम्,
अब मैले परसम्म देख्छु बाटो, खाल्टाखुल्टी रहेछ भने देख्छु, बाटो बच्चा बुच्ची बाटो काट्न लाग्दैछ भने देख्छु, कुकुरहरू हिँडिरहेछ भने देख्छु, भनेपछि सबैको लागि सेफ भयो नि त त्यो।
अँ देख्छ। अँ अँ
अरू बेलामा त यहाँ मान्छे आइपुग्थ्यो अनि बल्ल देखिन्थ्यो, अँध्यारो न अँध्यारो, उताबाट हाइबिम बालेर आउँछन् मान्छेहरू होइन।
अँ
त्यो भएको कारणले गर्दाखेरि त्यो किसिमको चाहिँ सबैजनाले आफ्नो चाहिँ पदमा बसेर क्या आफूले प्रयोग गर्न सक्ने होइन कुरा
उम्, अँ आफ्नो पावर आफूले देखाउनु पऱ्यो, आफ्नो आफ्नो प्रयोग गर्नु पऱ्यो।
प्रयोग गर्नु पर्यो, देखाउनु भन्दा नि प्रयोग गर्नु पर्यो।
अँ अँ के को लागि त्यहाँ पुग्यो त्यो काम चाहिँ गर्नु पऱ्यो क्या भन्ने कुरा।
प्रयोग गरेर सही ढङ्गले गर्नु पर्यो। त्यो उहाँले उहाँहरूको होइन एउटै सबैले एउटा काम गर्ने होइन नि त होइन, सबैले आफ्नो आफ्नो ठाउँको काम गरिदिनु भयो भने त्यो सबै ठाउँबाट राम्रो बनेर जान्छ, धेरै समय पनि लाग्दैन।
अँ उम्,
अब त्यही मैले भने 2-3 वर्ष अगाडि हेर्दाखेरिको ठाउँ र अब अहिले 2-3 वर्षमै त्यो त्यति परिवर्तन र आफू हरेक दिन हिँड्ने बाटोमा त्यति फरक महसुस गर्न पाइन्छ भने त 5 वर्षमा त यो ठाउँ त्यो सबैजनाले आफ्नो ठाउँबाट गरिदिने हो भने त कहाँ पुग्छ कहाँ पुग्छ।
अँ
अब मैले भने होइन, अब म यही लास्ट इयर भनौँ न, यही 80 सालमा असोजको ताका चाहिँ चाइना गएर आएँ फेरि पनि फर्केर होइन। अनि मैले त्यति बेलामा म चाहिँ 2016मा गएको थिएँ है पहिला एक वर्ष बस्दाखेरि होइन। अनि त्यति बेलामा चाहिँ इलेक्ट्रिक बसहरू देख्थेँ क्या मैले, नेपालमा इलेक्ट्रिक भन्ने चलेकै थिएन होइन। अनि इलेक्ट्रिक बसहरू देख्थेँ, अनि त्यत्रो ठुल्ठुलो बस इलेक्ट्रिक चल्थ्यो क्या। अनि त्यस पछाडि जति त्यहाँ स्कुटर पनि इलेक्ट्रिक होइन, बाइक पनि इलेक्ट्रिक, बस पनि इलेक्ट्रिक। अनि त्यो सबै कुरा देख्दाखेरि चाहिँ अनि हामी भन्थ्यौँ क्या, अबको 5 वर्षमा त यहाँ त फुल इलेक्ट्रिक हुन्छ होला भनेर भन्थ्यौँ। अनि लगभग 5-6 वर्षमै म फिर्ता गएँ त्यहाँ होइन। त्यहाँ हेर्दाखेरि मैले भने नि 80% सबै रोडमा हिँड्नेहरू इलेक्ट्रिक छन् क्या होइन। यति प्रविधि छ त्यो ठाउँमा होइन। अनि मैले भने क्या त्यो ठाउँ त कम्तीमा पनि हामीभन्दा 35-40 वर्ष अगाडिको समयमा बाँचिरहेछ आजको दिनमा क्या।
है।
जति हामीले यहाँनिर पाइरहेछौँ नि होइन, जति हामीले यहाँ गरिरहेछौँ, हाम्रो सुविधाहरू छन् नि, उनीहरू त 35-40 वर्ष अगाडिको चाहिँ समयमा क्या। अनि मैले सोचेँ क्या, नेपालमा कहिले हुने त यस्तो ठाउँ होइन, यस्तो सुविधा यहीँ पारी क्या, धेरै पर होइन, हाम्रो त यहीँ पारी चाइनामा हो क्या त्यो होइन। यहीँ पारी चाइनामा त्यो कुरा सम्भव छ होइन। उनीहरू 35-40 वर्ष अगाडिको प्रविधि, सुविधा होइन, शिक्षा होइन, स्वास्थ्य के के छैन भन्नु त। त्यही कुरा हाम्रो यो देशमा यहीँ नजिक यहीँ वारिपट्टि गर्न चाहिँ त्यति गाह्रो छ र यति सानो ठाउँमा त्यो नगरिकन चाहिँ नभएको हो क्या, गरेर नभएको होइन, त्यो गरेर नभएको भन्न मिल्दैन होइन। त्यही भएर सकेसम्म सबैजनालाई मेरो अनुरोध चाहिँ यही छ कि यो हाम्रो चाहिँ सबैजना आफ्नो ठाउँबाट आफ्नो चाहिँ पदलाई सही तरिकाले प्रयोग गर्दै यो ठाउँलाई सबैको लागि राम्रो बनाउने प्रयास चाहिँ गर्नु
काम गर्ने व्यक्ति ठाउँमा पुगेर काम गरिदियो भने हामी त हामीलाई पनि सजिलो, सबैलाई सजिलो।
भयो भने सबैलाई
देशमै बस्ने, देशमै गर्ने माहौल वातावरण बनोस् सबैको लागि, हाम्रो लागि मात्रै।
माहौल बन्छ।
हामी दुईजना त अघि भने यो हाम्रो पङ्क्तिको एउटा प्रतिबिम्ब भएर बसेका हौँ हामी त होइन।
बस्यो।
ठिक छ, अरू आजलाई यति कुरा गर्दै फेरि फेरि पनि हामी कुरा गर्दै जाउँला होइन।
डेफिनेटली मलाई पनि आज यसरी समय निकालेर एउटा होइन सेड्युलमा राखेर यसरी आमन्त्रित गरेर एउटा बोल्ने एउटा चाहिँ मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
तपाईँ
अनि अब के भन्न चाहन्छु भने अब धेरैवटा ठाउँमा धेरैवटा व्यक्तिहरूको अगाडि चाहिँ बोलियो होइन, तर यसरी स्टुडियोमा होइन माइक्रोफोनको अगाडि यसरी बसेर क्यामेराको अगाडि चाहिँ मेरो पहिलो अनुभव हो होइन।
नाइस हो है।
त्यसको त्यो अनुभवको चाहिँ अब एउटा मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद मेरो प्यारो मित्र रोहन न्यौपाने होइन ज्यूलाई।
Thank you sir, आइदिनु भयो। फेरि फेरि अर्को अलि पछि अर्को एउटा विषयमा सरसँग अलि मजाले नै अझ त्यो विषयमा म अझ अलिकति केही रिसर्च गरेर दुईजना बसेर एउटा कुरा गर्ने इच्छा छ।
हुन्छ हुन्छ, डेफिनेटली
मलाई थाहा छ मनिष पण्डित पहिला मनिष पण्डित कस्तो हो होइन, अनि अहिले कस्तो छ। अनि यो मान्छेसँग भनेको धेरै कुरा सिक्छु क्या म चाहिँ मनिषसँग चाहिँ होइन। अहिले यसरी तपाईँ भन्ने हामी तपाईँ पनि भन्छौँ, तपाईँ पनि भन्छौँ, पछिल्लो समय हामी तपाईँ भनेर बोल्न थाल्यो, त्यसमा तपाईँ भनेर बोल्ने साथी हामी।
एकदम एकदम
अनि यो मान्छेमा आफूलाई कस्तो अवस्थामा कसरी ह्यान्डल गर्नुपर्छ, आफूलाई कसरी सम्हालिनुपर्छ होइन, जस्तो सुकै सिचुएसनमा चाहिँ छोरा मान्छे यो हुनुपर्छ भन्ने कुरा नि सिकेको छु मैले। मेरो त व्यक्तिगत कुरा सबै सरलाई थाहा छ, सर पनि थाहा हुन्छ, हामी एकअर्कामा भनिरहेको हुन्छौँ, एकअर्कामा सिकिरहेको हुन्छौँ।
एकदम।
बढी चाहिँ म सरसँग धेरै सिकिरहेको हुन्छु।
होइन, त्यो त सबैजनाकै सिक्ने मौका नै हुन्छ हामी यहाँ
सर आइदिनु भयो, कस्तो कस्तो छ सर यो भर्खर सुरु गरेको काम हाम्रो कस्तो छ यो?
होइन। एकदम यो राम्रो सुरुवात हो है कुनै।
यस्तै हो हाम्रो यो राम्रो गर्न खोजेको मेन भनेको जस्तै कि कतिपयहरूले प्लेटफर्म पाइरहेको हुन्न, बोल्ने ठाउँ हुन्न होइन।
हो
सरकै कतिपय कुरा सरसँग कुरा गर्दा कतिपय कुराहरू मैले यहाँ आज कुरा गर्दा सुनिरहेको छु होइन।
हो,
अनि सबै भन्दा नि हामीले हाम्रो मेरो कुरा पनि मलाई पनि कति कुरा राख्नु मन लाग्छ, हुन्छ, कहाँ राख्नु भन्दा अब यो प्लेटफर्ममा राख्नु पाएँ नि त होइन।
डेफिनेटली त्यसलाई सही सदुपयोगमा लिएर आउनु जान्नु पर्यो।
अनि हो हो त्यही भयो, त्यसकै लागि सुरुवात गरे हो सर यो। अनि जो सबैले आफ्नो आफ्नो ठाउँमा आफू कतिसँग फ्रस्ट्रेसन हुन्छ, कससँग कति अवस्था भएर भइरहेको होला, आफ्नो चलिरहेको हुन्छ नि त होइन।
हुन्छ हुन्छ,
तर कसैलाई मनमा लागेको कुरा पोखाउँ त भन्ने हुन्छ, कसैले रियलमै राम्रो काम गरिरहेको मान्छेहरू छन्, तिनीहरूलाई ठाउँ चाहिरहेको छ सुन्दाखेरि हो हो
पोखौँ र कहिलेकाहीँ अरूले पोखेका कुरा सुन्दाखेरि पनि त्यो कुराले चाहिँ आफूलाई अलिक सहज बनाउँछ होइन। एकदम अब यो समय नै अप्ठ्यारो चलिरहेको छ होइन, त्यति बेलामा चाहिँ अब आफूले पोख्न पाइएन र अरू कसैले पोखेका कुरा सुन्न पाउँदाखेरि पनि त्यसले अलिक हल चाहिँ गर्छ है।
हो हो सबैको सुन्नु पाएन हो, त्यही नै हो, त्यसको लागि सुरु गरेको छ। Thank you sir आइदिनु भयो। अब अहिलेलाई छुट्यौँ होला, पछि फेरि जोडौँ ल।
एकदम एकदम धेरै धेरै धन्यवाद छ हजुरलाई। डेफिनेटली अब अल the best तपाईँको यो चाहिँ नयाँ सुरुवातको लागि चाहिँ एउटा राम्रो किसिमको चाहिँ प्लेटफर्म गर्नुभएको छ, राम्रो प्रयास हो होइन। भोलिको दिनमा धेरै अगाडि बढ्नुहुन्छ भन्ने हाम्रो शुभकामना सधैँ हुन्छ है। र अब यस्तै गरी चाहिँ अब यसलाई चाहिँ ग्रो गरिरहेको हाम्रो सेरिन संस्थालाई चाहिँ यो सेरिन नेटवर्कमा अब भनौँ न एउटा चाहिँ नयाँ सुरुवात चलिरहेको छ, यसरी नै अब वृद्धि हुँदै जाओस् होइन र राम्रो हुँदै जाओस् भन्ने शुभकामना दिँदै अहिलेलाई बिदाई हुन चाहन्छु।
हस्, धन्यवाद सर, हस्, thank you.
हस्, thank you. हस्।